आज हामीसँग 6वटा जति पाइथन नोटबुक छन्। यो चाहिँ खास कस्तो भने अलिकति टुटेको जस्तो सिलसिला हुन जान्छ। पोहोर साल हामी अलिअलि मेसिन लर्निङको बारेमा एक दिनको क्लास थियो पोहोर साल पाइथन 1मा, पुरानो भिडियो पनि छ, यहाँहरूले हेर्नुभयो हेर्नु भएन होइन। त्यति बेला हामीले विशेष गरी यो साइकिट लर्नको सेरोफेरोमा, साइकिट लर्न खोल्छु है त पहिला। साइकिट लर्नको सेरोफेरोमा हामीले कुराकानी गरेका थियौँ। यो बिगिनर लेभलमा चाहिँ नि यो टेक्स्ट बुकै माने हुन्छ क्या यसलाई, साइकिट लर्नलाई। यसमा यति धेरै कुराहरू छन्, फुर्सदमा यसो यसको वरिपरि यसमा खेल्यो भने पनि बेफाइदा छैन। यसको अब मेसिन लर्निङ के हो भन्ने कुरा यहाँबाट धेरै कुरा जान्न सकिन्छ। अस्ति भर्खर हामीले के पत्ता लगायौँ भने एक महिना पनि भएको छैन, यहाँ नयाँ किसिमको एप्लिकेसन आइरहेछ यो साइकिट लर्नमा। अझ यसलाई चलाउन झनै इन्ट्रेस्टिङ हुँदै गइरहेछ। जस्तो म यहाँ चाहिँ एउटा उदाहरणबाट म देखाउँछु। मैले एउटा इक्जाम्पल भेटाएँ भने यहाँनिर त्यसले काम गर्छ। एकैछिन है त, यसको इक्जाम्पल खोजौँ। रिफरेन्स खालि रिफरेन्स दियो यसले। यसको नयाँ डिजाइनको चाहिँ नि यिनीहरूले एउटा प्लेटफर्म चाहिँ लन्च गरेको छ कि, त्यो चाहिँ कस्तो भन्नु होला भने यहाँ इक्जाम्पल छ है। यस्तो इक्जाम्पल ठ्याक्क भेट्नुभयो भने यसलाई एकैछिन है त, सरी है त, एकैछिन यहाँ इमर्जेन्सी पऱ्यो। यो जुन इक्जाम्पल छ यसको यो च्याप्टर पढ्दै जाँदाखेरि यसका होइन तपाईँहरूले, हेलो, यो यहाँ तलपट्टि यो लन्च बाइन्डर देखिराख्नु भएको छ। यो दुईवटा कुरा छन्। यो फाइल, इक्जाम्पल फाइल सिधै डाउनलोड पनि गर्न सकिन्छ, त्यसको नोटबुक भर्जनमा पनि डाउनलोड गर्न सकिन्छ। यो पढ्दै जाँदाखेरि आफैले लन्च गरेर यसलाई सच्याउन गर्न पनि यसको अरू कुरा पनि गर्न सकिन्छ। यो चाहिँ एकदमै मलाई रमाइलो लागेको। अस्ति भर्खर मैले धेरै भएको थिएन, यिनीहरूको 9 दिन कि कति दिन भएको छ यिनीहरूको यो हालेको जस्तो लाग्छ मलाई। यो एकैछिनमा खोल्छ है त, जस्तो कि यहाँ आयो, यसमा हेर्नुभयो भने यहाँ नोटबुक यस्तो गर्दाखेरि यो अटो इक्जाम्पल्स भन्ने छ यसको मेन फोल्डर चाहिँ। अनि त्यहाँभित्र तपाईँले देख्नुहुन्छ यो यति धेरै यो सबै इक्जाम्पलहरू हो। जस्तो लिनियर मोडलमा जाउँ, लिनियर मोडलभित्र जस्तो लजिस्टिक रिग्रेसन मल्टिनोमियल भन्ने आयो होइन, सो नियरेस्ट नेबर यहाँ खुलिरहेको छ। अब यसलाई यो त तपाईँहरूले न पाइथन इन्स्टल गर्नुपर्छ न केही, न डेटाहरूको टेन्सन भयो। यो सिधै यसले के गर्छ त भन्दा यहाँ चाहिँ यस्तो मजाले प्लटहरू बनाइदिन्छ। अनि यसलाई पढे पनि भयो। हाम्रो बानी के हुन्छ भने कहिलेकाहीँ यो सबै प्रोग्राम फाइलहरू डाउनलोड गर्न पाए हुन्थ्यो, आफ्नो कम्प्युटरमा राख्न पाए हुन्थ्यो भन्ने लाग्छ। तर त्यस्तो गरिरहनु जरुरी छैन। कम्प्युटरमा राखेपछि मसँग सबै मेटेरियल छ भन्ने हुन्छ, फेरि पढिन्न क्या, ढुक्क मात्र भइन्छ। त्यस्तो खाले बानी लाग्छ। त्यो भएर के गर्ने भने यसलाई अन the spot जान्ने प्रयास गर्नुपर्छ कि अन्तिममा काम लाग्ने त तपाईँले जागिर खान जानुभयो भने अन्तिममा काम लाग्ने त तैँले कतिवटा डेटा फाइल र कतिवटा प्रोग्राम डाउनलोड गरेको छ जस्तो सोध्दैन, के हो भनेर सोध्छ। त्यति बेला जान्ने त यही विषयवस्तु नै हो नि। त्यो भएर यो एउटा असाध्यै राम्रो लर्निङ प्लेटफर्म हो। तपाईँहरूले एक्सप्लोर गर्नुभएको छैन भने म पनि एक्सप्लोर गरिरहेको छु, म पनि हेरिरहेको छु। अब जस्तो मैले नेक्स्ट जागिर खान जानु पऱ्यो भने मलाई क्लासिफायर के हो भनेरै सोध्छ पहिलोपटक। यहीँ गएर नै प्र्याक्टिस गर्ने हो क्या, छुटेपुटेका कुराहरू केही छ कि भनेर खोज्ने हो होइन। यो एउटा भयो। अब यसलाई चाहिँ एक्सप्लोर गर्नुपर्छ भन्ने कुरा भयो। यहाँ अलिकति यो मैले यहाँ छोडेर ब्याक जान्छु है त। ल अब यो यसको कनेक्सन गरौँ। यो साइकिट लर्न र डिप लर्निङ कहाँ गएर कनेक्सन हुन्छ त भन्दाखेरि जस्तो यसमा देखिरहेको छ क्याटेगोरी क्लासिफिकेसन भन्छ, रिग्रेसन भन्छ, क्लस्टरिङ भन्छ। अब यो इन जनरल तपाईँहरूले पहिलेदेखि सुनिराख्नु भयो होला, फर्स्ट च्याप्टरै यसको मेसिन लर्निङ के हो भनेर कसैले लेखिरहेको भएदेखि सुपरभाइज अनसुपरभाइज भनिरहेको हुन्छ होइन। सुपरभाइज भनेको चाहिँ टिचरले रटान लगाए जस्तो क्या, यस्तो भयो भने यो भन्, यो भयो भने यो भन् भनेर चाहिँ एकदम सुपरभाइज गरेर चाहिँ म मेसिनलाई ट्रेनिङ गराउनु चाहिँ सुपरभाइजिङ भयो, जसमा चाहिँ क्लासिफिकेसन रिग्रेसनहरू पर्छ। अनसुपरभाइज भने चाहिँ अब आफ्नै बुद्धिले चाहिँ यो उस्तै उस्तै देखिएकालाई एउटा क्याटेगोरीमा क्याटेगोराइज गरिदिने, त्यस्तो खाले चाहिँ यो क्लस्टरिङ टाइपको पर्छ।
अब यसैको तपाईँले हेर्नुभयो यो क्लासिफिकेसनमा भने यिनीहरूले अन्तिममा गएर के गर्छ भने न्युरल नेटवर्क बनाउँछ क्या। न्युरल नेटवर्कलाई वास्तवमा के हो भन्दाखेरि यो मेसिन लर्निङका सुरुमा जुन हामीले रिग्रेसन गर्छौँ, लजिस्टिक रिग्रेसनहरू गर्छौँ, त्यसैको अलिकति एडभान्स्ड रूप चाहिँ मान्न सकिन्छ कि। जस्तो एउटा न्युरल नेटवर्कलाई लिएर यसको स्पेसल केस एउटा लेयरको मैले न्युरल नेटवर्क बनाएँ भने त्यो लजिस्टिक रिग्रेसन जस्तो हुन जान्छ। अनि त्यसको एक्टिभेसन फङ्सन चाहिँ मैले आइडेन्टिटी फङ्सन राखिदिएँ भने त्यो लिनियर रिग्रेसनमा झर्छ एउटा लेयरको के। भनेपछि यो न्युरल नेटवर्क भने चाहिँ कस्तो रहेछ भन्दा त्यही हाम्रो लिनियर रिग्रेसनलाई त्यहाँनिर आउने लिनियर रिग्रेसनमा हुने प्यारामिटरलाई एउटा लेयर एउटा म्याट्रिक्स हुने ठाउँमा अब हामीले लेयर थपिदियौँ भने चाहिँ मल्टिलेयर पर्सेप्ट्रोन जस्तो हुन जान्छ त्यसको एक्टिभेसन फङ्सन सहित। ल अब यो यहाँ हो यसको अन्तिम, यहाँबाट यो यहाँ पुग्यो, कसैले पढ्दै पढ्दै यसका चाहिँ नि स्याम्पल टेस्ट गर्दै गयो होइन, यसका इक्जाम्पल गर्दै गयो भने यहाँबाट उसको डिप लर्निङ सुरु हुन्छ क्या न्युरल नेटवर्क। अब के गरौँ भन्दाखेरि अब यसको चाहिँ नि इन जनरल अब कसैले अब फर्स्ट टाइम मेसिन लर्निङ के हो भनेर चाहिँ बुझ्ने प्रयास गर्दै हुनुहुन्छ भने जस्तो फिजिक्स ब्याकग्राउन्डबाट आउनेलाई चाहिँ कस्तो हुनसक्छ यो मेसिन लर्निङ भन्ने कुरो भन्नु होला भने हामीले त फिजिक्समा प्रिन्सिपल अफ लिस्ट एक्सन पढाएका छौँ नि, त्यसमा के गर्छ त भन्दाखेरि मिनिमम एनर्जी हुने किसिमले जान्छ। जस्तो हाम्रो त्यो क्लासिकल मेकानिक्समा थियो नि, लेग्रेन्जियनलाई चाहिँ नि हामीले इन्टिग्रेट गरेर एक्सन डिफाइन गर्छौँ र त्यो एक्सन चाहिँ मिनिमम हुनुपर्छ भनेर निकाल्छौँ। त्यही एक्सन मिनिमम पार्ने काम हामीले जोमेट्रीमा लग्यौँ भने के हुने पनि थियो एउटा अवस्था, तपाईँहरूले सम्झिनुहुन्छ कि सम्झिनुहुन्न। स्फेयरमा गएर चाहिँ हामीले प्रिन्सिपल अफ लिस्ट एक्सन लगाउने पाथ फाइन्डिङ गर्नको लागि लगायो भने त्यो चाहिँ सर्टेस्ट पाथ त्यसले निकालिदिन्छ क्या, जस्तो ग्रेटर सर्किल निकाल्छ स्फेयरमा। त्यस्तो खाले पनि एक दुईवटा प्रब्लमहरू थियो, कता कता सुने जस्तो लाग्छ होला। त्यही नै कुरा हो यहाँ पनि। यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यहाँ चाहिँ एरर मिनिमाइज गर्ने भन्ने किसिमले त्यसको ठ्याक्कै त्यो एक्सन टाइपकै एउटा इन्टिग्रेसन समेसन जस्तो आइपुग्छ क्या यहाँ पनि मेसिन लर्निङमा पनि। तर त्यो विशेष गरी अप्टिमाइजेसन गर्ने हिसाबले जाँदाखेरि त्यस्तो बन्न आउँछ। अर्को फेरि उता बेजियन लर्निङबाट गऱ्यो भने त्यो ठ्याक्कै त्यस्तो देखिँदैन, अर्को प्रकारको हुन्छ। फेरि एक्सपेक्टेसन म्याक्सिमाइजेसन भन्ने हुन्छ, डिस्ट्रिब्युसन चाहिँ म्याक्सिमाइजेसन गर्ने भन्ने किसिमको हिसाबले आउँछ। अहिले यसलाई यो हिसाबले हेर्दाखेरि जुन चाहिँ हाम्रो यहाँ हाइपर सर्फेसहरू बनाउँछ एररको यता डिप लर्निङमा पछाडि, त्यो किसिमको चाहिँ नि हाम्रो यो डिजाइन चाहिँ यो क्लासिफिकेसन रिग्रेसनभित्र पनि छन्। जस्तो यो ग्रेडियन्ट बुस्टहरू, ग्रेडियन्ट डिसेन्टहरू प्रयोग गर्छ होइन। भनेपछि हामीले कसरी लिङ्क गर्न सक्छौँ त फिजिक्सतिर भनेर सोचौँ न एकपटक। यो पनि कस्तो हुन्छ भन्दाखेरि झन्डै झन्डै प्रिन्सिपल अफ लिस्ट एक्सन टाइपको हुन जान्छ। अनि त्यो कस्तो छ भने कतिपय साथीहरूले चाहिँ यतापट्टि फिजिक्समा सिमुलेसन पनि गर्नुभयो होला होइन, जस्तो मोन्टे कार्लो सिमुलेसन गर्नुभएको भएदेखि अथवा धेरैजसो हाम्रो फिजिक्सतिर मोन्टे कार्लो सिमुलेसन युज हुन्छ। त्यसमा चाहिँ हामीले के गर्छौँ भन्दा सिमुलेसन र यो मेसिन लर्निङमा के फरक छ भन्ने प्रयास गर्दैछु है त मैले। सिमुलेसनमा हामीले चाहिँ हामीसँग अलरेडी एउटा म्याथमेटिकल इक्वेसन हुन्छ, एउटा स्ट्रक्चर हुन्छ हामीसँग, जस्तो लेग्रेन्जियन अलरेडी हुन्छ हामीसँग, हेमिल्टोनियन अलरेडी हुन्छ हामीसँग होइन। के गर्छौँ भने त्यसैको आधारमा चाहिँ नि हामीले इक्वेसन डिफाइन गरेर ऱ्यान्डमली सिमुलेसनबाट डेटा निकाल्ने अनि एक्सेप्ट रिजेक्ट गर्ने मेकानिजम बनाउँछौँ क्या। जस्तो बोल्ट्जम्यान फ्याक्टरहरू हुन्छन्, त्यसलाई युज गरेर हामीले त्यो स्याम्पलिङको त्यो स्याम्पललाई एक्सेप्ट गर्ने कि नगर्ने भन्ने डिटरमाइन गर्छौँ। अर्थात् सरसर्ती हेर्दा के हुन्छ भने हामीसँग अलरेडी म्याथमेटिकल स्ट्रक्चर, सिस्टमको म्याथमेटिकल स्ट्रक्चर छ, तर हामी धेरैजसो चाहिँ स्याम्पलिङ डेटा जेनेरेट गर्न चाहन्छौँ, हामीसँग डेटा छैनन् के। यस्ता यस्ता डेटा जेनेरेट गर्न चाहन्छौँ जहाँ चाहिँ हाम्रो एनालिटिकल सोल्युसनले भेटाउन सक्दैन, त्यस्ता खालेसम्म हामी सिमुलेसनबाट भेटाउने प्रयास गर्छौँ। त्यो चाहिँ के हो त भन्दा म्याथमेटिकल मोडलबाट हामी डेटातिर फर्क्यौँ के, धेरै डेटा जेनेरेट गर्नतिर गयौँ। अब यता मेसिन लर्निङले के गर्छ भन्नु होला भने हामीसँग अलरेडी थुप्रो डेटा छ क्या, थुप्रो डेटा छ जसको स्ट्रक्चर के हो थाहै छैन। त्यहाँभित्र हामीले केही प्याटर्न भेट्छौँ कि, केही स्ट्रक्चर पो छ कि यहाँभित्र, यस्तो क्याओटिक देखिन्छ कि कुनै एउटा रेगुलर म्यानर, कुनै एउटा सिस्टम पो त्यहाँभित्र विद्यमान छ कि भनेर खोज्ने प्रयास नै हाम्रो यो मेसिन लर्निङको उद्देश्य हो क्या। बुझ्नुभयो कि बुझ्नु भएन? जस्तो फिजिक्सको सिमुलेसनमा के गर्छ भने हामीसँग अलरेडी म्याथमेटिकल इक्वेसन छ, हामीसँग हेमिल्टोनियनले मजाले सबै डिग्री अफ फ्रिडमलाई युज गरेर हेमिल्टोनियन लेखिसक्यो, तर हामीसँग डेटा छैन। त्यो सिस्टमले एक्जिक्युट गर्ने डिफ्रेन्ट टाइपको म्याक्रो स्ट्रक्चर, माइक्रो स्ट्रक्चरको डेटा छैन हामीसँग, सबै कहाँ कहाँ छ भन्ने कुरा। त्यो खोज्ने काम हामी म्याथमेटिकल मोडलबाट डेटातिर गयौँ भने चाहिँ सिमुलेसन जस्तो लाग्छ।
म्याथमेटिकल स्ट्रक्चरको टुङ्गो नभएको जथाभावी थुप्रिएको डेटाबाट हामी म्याथमेटिकल स्ट्रक्चरतिर आउन खोज्दैछौँ भने त्यो चाहिँ फेरि मेसिन लर्निङ हुन्छ क्या। त्यही भएर हाम्रो किताब छ नि एउटा, अस्ति मात्रै हामीले यो फेसबुकतिर सेयर गरिरहेको थियौँ नि, pattern recognition and machine learning भन्यो। किन भन्यो होला त्यसले प्याटर्न रिकग्निसन भन्दाखेरि प्याटर्नै थाहा नभएको भद्रगोल डेटा थियो, अनस्ट्रक्चर्ड डेटा थियो, केही प्याटर्न छ कि भनेर प्याटर्न खोज्ने काम नै प्याटर्न रिकग्निसन भयो कि। र त्यो प्याटर्न रिकग्निसन गर्ने काम चाहिँ हामीलाई मेसिन लर्निङले सहयोग गर्यो। अब कस्तो खाले प्याटर्न खोज्ने भन्ने कुरो चाहिँ अब युजरले डिफाइन गर्ने कुरा हो। मसँग डेटा छ, म क्लस्टरिङ गर्ने कि मैले त्यसलाई रिग्रेसन गर्ने कि त्यसमाथि क्लासिफिकेसन गर्ने कि। जस्तो इमेजको डेटा दियो, एकजना फोटो पत्रकारले जङ्गलभरि यति धेरै घुमेछ, यति धेरै घुमेछ कि सारा जनावर रुख बिरुवा जम्मैको फोटो खिचेछ, मिलियन्स अफ फोटो उसले निकालेछ। अब त्यो फोटोको त्यो त्यत्रो ठुलो बिग डेटा भनौँ न, त्यो ठुलो बिग डेटामा हामीले के गर्न सक्छौँ, के के गर्न सक्छौँ? जस्तो अब सबैभन्दा पहिला अब्जेक्टिभ डिफाइन गर्नु पऱ्यो। अब्जेक्टिभ के हो, हामीले के गर्न चाहन्छौँ? जस्तो अब एनिमलको अटोमेटिकली एनिमल चाहिँ क्लासिफाई गर्ने अल्गोरिदम डेभलप गर्न चाहन्छौँ, अथवा अटोमेटिकली प्लान्टहरूको चाहिँ नि क्लास डिफाइन गर्ने चाहिँ अल्गोरिदम डेभलप गर्न चाहन्छौँ, अथवा कुन कुन एनिमल हो कुन चाहिँ प्लान्ट हो भनेर क्लस्टर गर्न चाहन्छौँ दुईवटा क्लस्टरमा। त्यहाँ विभिन्न किसिमको अब्जेक्टिभ हुनसक्छ। जस्तो अब विशेष अब्जेक्टिभ विशेष उद्देश्यले बनाइन्छ। जस्तो अब बिजनेस पर्सपेक्टिभले बनाउनु पऱ्यो भने बिजनेसलाई फाइदा हुने किसिमले अब्जेक्टिभ बनाउनु पऱ्यो, यस्तो खाले अल्गोरिदम डेभलप गर्नु पऱ्यो ताकि हामीलाई बिजनेसमा बढीभन्दा बढी सामान बिकोस् भनेर गर्ने हुनसक्छ, होइन? त्यसो भएपछि सबैभन्दा पहिला डेटा हुन्छ, कम्प्लिटली अनस्ट्रक्चर्ड हुन्छ। अहिलेको दुनियाँमा फेरि बिग डेटाको सिनेरियोमा गयो भने कम्प्लिटली अनस्ट्रक्चर्ड डेटा हुन्छ। त्यसलाई क्लिनिङ गर्नेदेखि लिएर अब्जेक्टिभ डिफाइन गर्नेदेखि लिएर proper machine learning algorithm select गर्ने, त्यसपछि आएको रिजल्टको पर्फर्मेन्स चेक गर्ने, पर्फर्मेन्स राम्रो भएन भने त्यो अल्गोरिदम रिजेक्ट गर्ने, फेरि अर्को ट्राई गर्ने, यस्तै खाले लडाइँ चलिरहन्छ यो मेसिन लर्निङ र यो अभाइलेबल डेटामा। अन्तत हामी के खोजिरहेको हुन्छौँ भने यो भद्रगोलबाट अलिकति प्याटर्न छ कि भन्ने खोज्ने प्रयास मात्रै हो रहेछ क्या मेसिन लर्निङ भनेको। र अब यहाँबाट अगाडि बढौँ। यो चाहिँ तपाईँहरू के गर्ने, अब यसलाई मेसिन साइकिट लर्न छ, यसलाई टेक्स्ट बुक मानेर यसका चप्पा चप्पामा चार्ने काम चाहिँ यो तपाईँहरूले गर्नुहोस्। म पनि गरिरहेको छु, होइन? यसको ठाउँ ठाउँमा यो के हो, क्वाड्रिक डिस्क्रिमिनेन्ट एनालाइसिस भन्छ, सपोर्ट भेक्टर मेसिन भन्छ, ग्रेडियन्ट डिसेन्ट भन्छ, न्युरल नेटवर्क्स भन्छ। बेस्ट चाहिँ के हुनसक्छ भने यी हरेक टपिक्समा कम्तीमा एउटा इक्जाम्पल चाहिँ आफैले लेखेर त्यहीँको कपी पेस्ट गर्दै लाइन बाई लाइन बुझेर अगाडि बढ्यो भने कम्तीमा एउटा इक्जाम्पल नियरेस्ट नेबरबाट एउटा इक्जाम्पल चाहिँ नि यो सपोर्ट भेक्टर मेसिन एसभिएम भन्छ, यसबाट गरेर राख्यो भने धेरै कन्फिडेन्स आउँछ। यो मेसिन लर्निङका हरेक टाइपमा मलाई एउटा इक्जाम्पल कम्तीमा थाहा छ भन्ने हुन्छ क्या। यसले धेरै मेसिन लर्निङ के रहेछ भन्ने कुरा बुझ्न मद्दत गर्छ। जस्तो डिसिजन ट्री भयो, यो कुरा अब यही नै भयो। यो अलिकति फेरि एउटा कुरा के ध्यान दिनुहोस् भने यिनीहरू सबै कुरा अब मार्केटमा जागिर खान गयो मेसिन लर्निङको भने यिनीहरू फर्स्ट लाइनमा आउँदैन, सुरुमा चाहिँ डिप लर्निङ नै आउँछ। फेरि डिप लर्निङ असफल भयो भने अथवा केही गरी त्यस्तो भयो, पुराना कोडहरू चाहिँ डिप लर्निङमा लेखिया छैनन्, पहिल्यैदेखिको सपोर्ट भेक्टर मेसिनमा कोडहरू लेखिया छन् र त्यसमै केही गल्ती आयो भने सुधार गर्नु पऱ्यो भने छुट्टै कुरो हो। नभए आजभोलि मार्केटमा के भइसक्यो भन्नु होला भने नयाँ नयाँ सफ्टवेयर, नयाँ नयाँ मेसिन लर्निङको अल्गोरिदम भन्ने बित्तिकै डिप लर्निङ भन्ने मान्छेको दिमागमा आइ नै हाल्छ कि। तर पनि जागिर खाने क्रममा तँलाई सपोर्ट भेक्टर मेसिन थाहा छ भनेर सोधिहाल्छ फेरि जानुभयो भने, अथवा डिसिजन ट्री भनेको के हो भनेर सोधिहाल्छ। त्यो सोध्नेहरू चाहिँ कस्ता हुन् भन्नु होला भने ती पहिल्यै त्यो कलेजमा चाहिँ नि ब्याचलर्स मास्टर्समा चाहिँ नि मजाले मेसिन लर्निङ पढेका, यिनै च्याप्टर पढेका 2005 2010तिर, त्यति बेला डिप लर्निङ एकदम आइसकेको थिएन कि। तर तिनीहरूले मजाले यसमा जाँच दिएर यसका क्वेसनहरू गरेर उनीहरूले सयौँ मान्छेलाई त्यो क्वेसन सोधेका हुन्छन् अनि उनीहरूलाई त्यो मुखाग्र हुन्छ के हो भनेर फ्याट्टै सोधिहालौँ नि त यसको कस्तो रहेछ भनेर सोधिदिने चलन चाहिँ छ के। फेरि अब यो जागिर खाने क्रममा यिनीहरू जान्नु चाहिँ पर्छ। अब म अलिकति विषयवस्तुतिर लाग्छु, यहाँ जान्छु है त। यो छवटा छन्। अहिले लेटेस्ट के छ भने यो पुरानो टेन्सर फ्लो र अहिले टेन्सर फ्लो 2.0 ल्याएको छ। पुरानो टेन्सर फ्लोमा चाहिँ नि टेन्सर फ्लो छुट्टै, केरास छुट्टै थियो। अहिलेको नयाँ टेन्सर फ्लोमा चाहिँ केरास त्यहीँभित्र ल्याएको छ, अब छुट्टा छुट्टै गर्नु परेन। अनि दुई थरी एक्जिक्युसन हुन्छ। पुरानो चाहिँ ग्राफिकल थियो, अहिले एगर एक्जिक्युसन भन्छ। त्यसको लागि मैले यहाँ जिरो लेभलको चाहिँ एगर र ग्राफिकल भनेर एउटा सानो स्याम्पल चाहिँ यहाँ रेडी पारेको छु। अहिले एगर ग्राफर के हो, ग्राफ के हो भन्ने कुरो चाहिँ अब सुरुवातमै चाहिँ यसमा टाउको दुखाउन आवश्यक जस्तो लाग्दैन मलाई। सुरुमा हामी सिधै गएर डिप लर्निङ के हो भन्नेतिर चाहिँ त्यसको पछाडि भनेर चर्चा गरौँला होइन। म चाहिँ यसको सुरुमै एक नम्बरको यो न्युरल नेटवर्क चाहिँ म यहाँ रन गर्छु है त। ल, न्युरल नेटवर्क यसको ल ठिक छ। तपाईँहरूलाई बिचमा केही त्यस्तो क्वेसन आयो अथवा हाँस्नु नै पऱ्यो भने पनि यसो अनम्युट गरेर चाहिँ हाँस्नु भयो हुन्छ है, किनभने थाहा छैन म एक्लै कराइरहेको छु क्या, त्यो इन्टरेक्टिभ क्लास जस्तो हुँदो रहेछ क्या, करायो करायो होइन। तपाईँहरू आफ्नो कोठामा खुसु खुसु हाँस्नु हुँदो, मलाई यहाँ हाँसो उठ्दो, एउटा इन्टरेक्सनको लागि मात्रै भयो भने थोरै एकछिन 2 सेकेन्ड अनम्युट गरेर केही सोध्नुभयो अथवा केही भन्नुभयो भने पनि यसो इन्टरेक्सन चाहिँ बढ्छ। अब यो न्युरल नेटवर्कलाई सबैभन्दा पहिला म यहाँ यो चित्रमा जान्छु है, त्यसपछि म फेरि माथि जाउँला। यो चित्रलाई अलिकति म ठुलो बनाउन मिल्छ कि मिल्दैन। यो फिगरमा यो सुरुको लेयर यहाँ यो गोलो सानो सानो छ नि, यो यिनीहरू चाहिँ सबैभन्दा अगाडिको फर्स्ट लेयर हो यो, यति चाहिँ होइन, यहाँ X1 X2 X3 भनिरहेको छ। त्यस पछाडिको यो अर्को लेयर आउँछ यहाँनिर, यो सेकेन्ड लेयर, त्यसपछि गएर यहाँनिर आउँछ यो थर्ड लेयर। अनि यो यहाँ के भइरहेछ भन्नु होला भने, जस्तो कि उदाहरणको लागि यहाँ पछाडि अहिले एउटा स्याम्पल गरेको छु मैले, विभिन्न इमेजहरू छन्, जस्तो म यहाँ इमेजहरूमा जान्छु, यस्तो इमेजहरू छन् क्या, यो ह्यान्ड रिटन डिजिट हो, यो एकदम फेमस डेटा हो, यो NMIST को चाहिँ नि यो डिजिट रेकग्निसन भन्ने डेटामा पर्छ यो। जस्तो यो हातले लेखेको यो डिजिटहरू चाहिँ नि यो 0 हो यो 1 हो भनेर चाहिँ क्लासिफाई गर्ने अल्गोरिदम हामीले न्युरल नेटवर्कमा डेभलप गर्न खोज्दैछौँ। धेरै पटक तपाईँहरूले यो ट्राई गर्नुभएको भए यति यो जाबो त के छ र भन्ने पनि लागिसक्यो होला होइन। जस्तो यहाँ 1 2 3 4 लेखिरहेछ। अब यी चाहिँ इमेज हुन्, यी इमेज चाहिँ कस्तो भने 28 बाई 28 का ब्ल्याक एन्ड व्हाइट टाइपका इमेज हुन् यिनीहरू चाहिँ नि। यिनीहरूलाई रिप्रेजेन्ट गर्न एउटा मेट्रिक्स नै लेख्नुपर्ने हुन्छ। त्यो मेट्रिक्समा भएको पिक्सेल भ्यालुले यहाँ कहाँ सेतो हुने कहाँ कालो हुने भनेर भनिराखेको छ। भनेपछि अब यो चाहिँ खास के भयो भने इमेजभन्दा पनि अब त के भइसक्यो भने यो म्याट्रिक्स डेटा भयो के, डेटा नै म्याट्रिक्सको रूपमा बसिरहेछ। यो म्याट्रिक्सलाई हामीले तन्काएर यो जस्तो 28 बाई 28 वटा जुन पिक्सेल भ्यालुलाई तन्काएर हामीले एउटा भेक्टर बनाइदिन्छौँ के, त्यसलाई फ्ल्याटनिङ गरेको भनेर भनिन्छ। एउटा भेक्टर बनाइदिन्छौँ 28 बाई 28 को। यहाँ मैले माथि छ अहिले, त्यसमा पछाडि जान्छु। त्यो होल भेक्टरलाई लगेर हामीले यो न्युरल नेटवर्कको पहिलो लेयरमा लगेर हालिदिन्छौँ। इमेजमा जतिवटा पिक्सेल छ त्यतिवटा चाहिँ नि हाम्रो यो यिनीहरू चाहिँ न्युरोन छन् क्या यहाँ। भनेपछि यो पहिलो लेयरको हरेक न्युरोनले के गर्छ त भने त्यो पिक्चरमा भएको हरेक पिक्सललाई रिसिभ गर्छ होइन, हरेक पिक्सेल रिसिभ गर्न एउटा न्युरोन यहाँ उपस्थित छ क्या। त्यसपछि के गर्छ भने यो पहिलो पिक्सेलको जति इन्फर्मेसन छ दोस्रो लेयरमा गएर जस्तो यो यहाँनिरको न्युरोनले के गर्छ त भने यता सेकेन्ड लेयरको पहिलो न्युरोनको कुरा गरौँ, त्यसले के गर्छ भने यतापट्टिबाट आएका सबै न्युरोनको इन्फर्मेसन कलेक्सन गर्छ। त्यसै गरी अर्को न्युरोनले पनि यतापट्टिबाट आएका सबै न्युरोनको इन्फर्मेसन कलेक्सन गर्छ र अनि तिनीहरूलाई लगेर एउटा एक्टिभेसन फङ्सन हुन्छ त्यहाँनिर, त्यसको समलाई लगेर यसले चाहिँ एउटा फङ्सनमा पास गर्छ र त्यसले त्यसपछि त्यसको फङ्सनल भ्यालु चाहिँ त्यहाँबाट अरूलाई पास गर्छ, फेरि थर्ड लेयरमा लगेर पास गर्छ। अब यसरी सरसर्ती हेर्दा के हुन्छ भने यसले सबै न्युरोनबाट समेटेर एउटामा दिने, फेरि त्यसले जम्मा गर्ने एक्टिभेसन फङ्सन लाउने, फेरि त्यसबाट अर्को चाहिँ इन्फर्मेसन, अर्को लेभलको इन्फर्मेसन फेरि अरू बाँकी न्युरोनलाई दिने, यस्तो काम भइरहेको हुन्छ। अब यो एरोले गर्छ कि यो अल्गोरिदमभित्र यो इन्फर्मेसन पास गर्ने काम चाहिँ केले गर्छ भन्ने शङ्का हुनसक्छ क्या। त्यो भने केही पनि होइन, त्यो भने खालि के हो त भन्नु होला भने यो इन्फर्मेसन पास गर्छ भनिरहेछौँ नि, यो भने त खास डट प्रोडक्ट हो क्या। यतापट्टि इन्फर्मेसन गयो भनेको मतलब यो चाहिँ होल जुन इमेज थियो त्यसलाई जुन हामीले भेक्टोराइज गरेर एउटा लामो भेक्टर बनाइदियौँ, त्यो भेक्टर बनाइदिनु नै यो न्युरोन बनिसक्यो, त्यो रिसिभ गर्छ त्यसले। त्यो भेक्टरलाई अर्को एउटा डब्लु मेट्रिक्स हुन्छ, त्यो इन्फर्मेसन कुन कुन न्युरोनमा जाने भन्ने कुरो रिप्रेजेन्ट गर्न हामीले एउटा डब्लु म्याट्रिक्स लेख्छौँ क्या। यहाँ तलपट्टि गयो भने म एउटा एकैछिन है त, यो इमेजको स्रोत चाहिँ मेरो यो पुरानो प्रोजेक्ट गरेको फाइल चाहिँ हो, यहाँनिर लगेर चाहिँ देखाउँछु है त। जस्तो यही चित्र हो तपाईँहरूलाई देखाइरहेको, यसमा चाहिँ नि यो कसरी काम गर्छ भनेर यो यहाँनिर मैले लिङ्क पनि राखेको छु, तपाईँहरूले म्यानुअली गरेर हेर्नुभयो भने यहाँ म्याट्रिक्सको प्रोडक्ट बाहेक केही पनि होइन यिनीहरू भने चाहिँ। ओके, ल यहाँ हेरौँ न, हो, यो देखिरहेछ अलिकति माथि। यिनीहरू चाहिँ हाम्रो यो पार्सियल डेरिभेटिभ निकालेको टर्महरू राखिरहेछ। यो चाहिँ एरर क्यालकुलेसन गर्नको लागि हो होइन, यो चाहिँ ब्याक प्रोपागेसनको लागि हो। जुन यो डब्लु म्याट्रिक्सको यो 1 1 1 भनिरहेछ, डब्लु टूको 1 2 भनिरहेछ, यिनीहरू भने चाहिँ कस्तो भने यो न्युरोन टु न्युरोन कनेक्सन गर्दाखेरि यहाँ डिफाइन गरिएका म्याट्रिक्स यहाँ सानोमा डब्लु लेखेको पनि देखिरहनु भएको छ होला नि। यहाँ एउटा म्याट्रिक्सले यो न्युरोनले कुन कुन न्युरोनमा पास गर्ने भन्ने कुरा चाहिँ त्यो म्याट्रिक्सको फर्स्ट रोले, त्यसै गरी यो न्युरोनले कसलाई पास गर्ने भन्ने कुरो चाहिँ सेकेन्ड रोले, त्यसरी डिजाइन गरे हुन्छ कि। त्यो म्याट्रिक्ससँग हामीले यो मल्टिप्लाई गरिदिएपछि जुन रिजल्ट आउँछ त्यो रिजल्टलाई एउटा एक्टिभेसन फङ्सनले फेरि इनपुटको रूपमा लिएर अनि फेरि आउटपुट निकालिदिन्छ। यहाँनिर चाहिँ यो न्युरोनमा गएपछि चाहिँ एक्टिभेसन फङ्सनले काम गर्छ। त्यही प्रक्रिया हामी पटक पटक दोहोऱ्याउँछौँ। तिनवटा लेयर छ, त्यो तिनवटा लेयरमा चाहिँ हामी यही प्रक्रिया दोहोऱ्याउँछौँ र यो इन्फर्मेसन चाहिँ अगाडि बढ्दै जान्छ। जस्तो एरो जति पनि देखिएको छ, यो एरोहरू जहिले पनि अगाडिपट्टि फर्केका एरो देख्नुहुन्छ यहाँ होइन। यो त्यही भएर हामी के भन्छौँ भने यो जुन इमेज छ त्यो इमेज चाहिँ फिड फारवर्ड, इन्फर्मेसन चाहिँ फारवर्ड पास हुँदै हुँदै जान्छ। न्युरोनको लेयर पछि लेयर चाहिँ यो पास हुँदै हुँदै गएर अन्तिम लेयरसम्म पुग्छ। अनि यो अन्तिम लेयरमा पुगिसकेपछि यसको आउटपुट जस्तो 10वटा जस्तो आउटपुट हुन्छ के, 10वटा अब इमेज क्याटेगोरी 10वटा छन् भने 10वटा जस्तो आउटपुट हुन्छ। अनि त्यो आउटपुट चाहिँ रियल लेभल जस्तो अब बिरालो आउनुपर्ने ठाउँमा बिरालो नआएर बाघ भन्यो अथवा खरायो भन्यो भने कति एरर भयो, त्यो एरर त्यति निकाल्नको पछाडि यिनीहरू सबै न्युरोनहरू जिम्मेवार हुन्छन् के, पछाडिका न्युरोनहरू। अनि कसको एरर कति कन्ट्रिब्युसन हुन्छ भनेर हामी पछाडि फर्कन्छौँ क्या। यहाँ तल्लोपट्टि चित्रमा देखाइरहेको छ नि यो डाउन एरो सुई सुई डाउन गरिरहेको छ। यो यसो हेर्दाखेरि यो इलेक्ट्रोनिक्सको सर्किट डायग्राम जस्तो देखिन्छ होइन हेर्दाखेरि चाहिँ, तर यो अल्गोरिदमको डायग्राम, भित्र सर्किट त छैन। अनि यो जुन कलेक्सन गर्छ त्यो कलेक्सन गरेकोले फेरि पछाडिपट्टि एरर प्रोपागेट हुँदै जान्छ। अनि यो डेल्टा 3, डेल्टा 2, डेल्टा 1 भन्ने छ, यो एररको क्यालकुलेसन हो। यो यही डेल्टा हामीले तलपट्टि मैले पनि निकालिरहेको छु। यो एरर यो डेल्टा 3 भयो होइन। यो डेल्टा 3 कसरी पास हुन्छ भनेर चाहिँ यहाँ एउटा हिडन लेयरमा एरर कसरी पछाडिपट्टि पास हुन्छ भनेर यहाँ देखाइरहेको छ। अनि यो यसरी लेयर बाई लेयर फेरि पछाडिपट्टि गएर टोटल एररको कन्ट्रिब्युसन खोज्छ यसले। अनि त्यो एररलाई प्रयोग गरेर पछाडि के हुन्छ, अब अपडेट गर्ने यो हाम्रो जुन मेट्रिक्स छन्, जुन न्युरोन टु न्युरोन कनेक्सन गर्ने मेट्रिक्सहरू, त्यसलाई कसरी अपडेट गर्ने भनेर चाहिँ यहाँनिर अपडेट चाहिँ त्यही मेट्रिक्सको टर्ममा डिफाइन हुन्छ। त्यसपछि जस्तो यहाँनिर छ, जस्तो यो अपडेटहरू भए यिनीहरू चाहिँ अपडेट गर्दै गर्दै जान्छ। र अन्तिममा हाम्रो मोडल रेडी हुनु भनेको हामीले प्रोपर यो डब्लु म्याट्रिक्स जसले चाहिँ neuron to neuron connection define गर्छ, त्यो प्रोपर डब्लु म्याट्रिक्स भेटाउनु नै हाम्रो मोडल रेडी हुनु हो। एक किसिमको डेटामा हाम्रो एक थरी डब्लु म्याट्रिक्सका एलिमेन्ट रेडी हुन्छन्, अर्को थरी डेटामा अर्को थरी डब्लु म्याट्रिक्स रेडी हुन्छ होइन। भनेपछि हाम्रो ग्लोबल नेचर, डेटाको ग्लोबल नेचर कस्तो छ, कति प्रकारका क्याटेगोरीहरू छन्, कस्ता कस्ता इमेजहरू छन्, त्यो अनुसार नै हाम्रो यो अल्गोरिदमभित्रका यी मेट्रिक्सहरू डिफाइन हुने भएका हुनाले एक किसिमको डेटामा ट्रेन गरिएको जुन मोडल हुन्छ त्यो मोडललाई अरूले त्यही किसिमको डेटामा ट्रेन गर्दाखेरि त्यहीँबाट पनि सुरु गर्न सक्छ। जस्तो अब जङ्गलका बाघ भालु क्लासिफाई गरेको मोडल छ भने नेपालका जङ्गलका बाघ भालु क्लासिफाई गरेको मोडलले अमेरिकाको जङ्गलको बाघ भालु पनि क्लासिफाई गर्छ कि भनेर अलरेडी ट्रेन गरिएको मोडललाई पनि प्रयोग गर्न सकिन्छ। त्यसलाई चाहिँ हाम्रो ट्रान्सफर लर्निङ भनेर भनिन्छ कि अरू कसैले डिजाइन गरेको अल्गोरिदमलाई प्रयोग गरेर फेरि सच्याउने काम गर्यो भने त्यो ट्रान्सफर लर्निङमा पर्छ कि। र अब यसको आन्द्राभुँडी हेर्दाखेरि त पुरै खुङ्खार म्याथमेटिसियन नै चाहिने रहेछ यो डिप लर्निङलाई भने जस्तो देखिन्छ। तर वास्तवमा यो तपाईँहरूले यो म्यानुअली गएर हेर्नुभयो भने ठुलो कुरो छैन। सुरुमा यो लिनियर रिग्रेसनकै जस्तो हेलो
एउटा सानो प्रश्न है त्यो ट्रान्सफर लर्निङको बारेमा।
अह
त्यो एउटा सपोज नेपालको बाघ भालुमा चाहिँ सपोज सर्टेन क्लासेसहरू थियो, अमेरिकन बाघ भालुमा सर्टेन डिफ्रेन्ट क्लासेसहरू छ। यो क्लासेसहरूको पार्टिसन चाहिँ कसरी गर्ने हो?
त्यो क्लासहरू चाहिँ नि तपाईँले जस्तो यो डिफाइन गर्दा इनपुट लेयरको साइज हुन्छ नि, इनपुट लेयरको साइज र आउटपुट लेयरको साइज मिलाउनु भयो भने क्लासहरू थप्न सकिन्छ।
हजुर।
त्यो दिएको मोडलमा साइज कहाँनिर थप्ने त अलरेडी हामीलाई स्पेसिफाई गर्ने ठाउँ हुन्छ। जस्तो म अहिले एकछिन पछाडि म यो मोडलकै बारेमा कुरा गर्दाखेरि गरौँला होइन। लेयरको साइज कति राख्ने भन्ने कुरा हामी सजिलै पुरानो मोडल लिएर अनि फेरि त्यसलाई चेन्ज गर्न पनि सक्छौँ। अब यसलाई यो अब इन्ट्रेस्टिङ कुरा छ, यहाँ हेर्नु पार्सियल डेरिभेटिभ नै पार्सियल डेरिभेटिभ देखिराख्नु भएको छ। यो ट्रान्सफर, यो del J by del W 1 2 यो टाइपको, यसलाई अर्को के हेसियन म्याट्रिक्स पनि भन्छ होइन। ट्रान्सफर, कोअर्डिनेट ट्रान्सफर गर्दा हेसियन म्याट्रिक्स टाइपको देखिन्छ।
यो चाहिँ के हो भन्नु होला भने यो यस्तो पार्सियल डेरिभेटिभलाई टेन्सर पनि भनिन्छ कि। अब कार्टेसियन कोअर्डिनेटमा हेऱ्यो भने कार्टेसियन टेन्सर, जेनरल रिलेटिभिटीका चाहिँ नि बाङ्गा टिङ्गा स्पेस टाइमका कोअर्डिनेटमा लियो भने चाहिँ नि अब ती त्यतापट्टिका टेन्सर भए, स्पेस टाइम कोअर्डिनेटका टेन्सर भए। अनि यो टेन्सर फ्लो चाहिँ नाम चाहिँ किन भएको होला भनेर अब तपाईँहरूले सजिलै अनुमान गर्न सक्नुहुन्छ। यति धेरै टेन्सर आउँदो रहेछ अनि यही टेन्सर चाहिँ नि इन्फर्मेसनको रूपमा अगाडि बढ्दो रहेछ, अगाडि यो इन्फर्मेसन टेन्सरको रूपमा अगाडि बढ्दो रहेछ, एरर चाहिँ टेन्सरको रूपमा पछाडि बढ्दो रहेछ। भनेपछि त यहाँ त टेन्सरको फ्लो हुँदो रहेछ नि त लेयर टु लेयर। त्यो भएर यो बडो इन्ट्रेस्टिङ तरिकाले टेन्सर फ्लो चाहिँ नाम राखेको हुनुपर्छ भन्ने चाहिँ मेरो अनुमान हो टेन्सर फ्लोको नाम राख्नेमा। पहिला पहिला टेन्सर फ्लो थ्योरी भन्ने हुन्थ्यो है, फेरि यो टेन्सर फ्लो सफ्टवेयर आउनुभन्दा अगाडि टेन्सर फ्लो डिप लर्निङमा टेन्सर फ्लोको महत्त्व के, टेन्सर फ्लो थ्योरी भनेर पहिल्यै एक दुईवटा टक चाहिँ मैले सुनेको थिएँ कि टेन्सर फ्लो भनेर ननिकाल्दै 2015तिर हो कि 14तिर हो टेन्सर फ्लो आएको, त्योभन्दा अगाडितिर खुब चर्चा हुन्थ्यो टेन्सर फ्लो भने के रहेछ भनेर मलाई धेरै अचम्मको नाम जस्तो लाग्थ्यो कि भरे यो आउनलाई रहेछ। अब यहाँ जान्छु म एक नम्बरको मेरो न्युरल नेटवर्कमा जान्छु। अब यो कोडिङ भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्नु होला भने यो डिप लर्निङ यी भए सबै कुराहरू इक्जाम्पल नगरिकन बुक पढेर बस्यो भने बुकमै हराइन्छ, फेरि के हो भन्ने कुरै बुझिन्न। त्यो भएर के गर्न राम्रो हुन्छ भन्नु होला भने सबैभन्दा पहिलो बेस्ट लर्निङ स्टेप भनेको चाहिँ नि प्रोग्राम आफैले रन गरेर पहिला त्यसका रिजल्टहरू निकालेर एक किसिमको रियलाइज गरेर अनि बुकमा गएर खोज्ने, पढ्ने के रहेछ त यो भनेको भनेर। त्यसो गऱ्यो भने चाहिँ धेरै छिटो हुन्छ। जस्तो तपाईँले न्युरल नेटवर्क यहाँ गरियो, न्युरल नेटवर्कको चाहिँ नि अब म्यानुअली गरौँ त पर्सेप्ट्रोन चाहिँ बाट सुरु गर्छु भनेर पर्सेप्ट्रोन गरेर गुगलमा टाइप गर्नुहोस्, पर्सेप्ट्रोनको सम्पूर्ण थ्योरी सहितको थुप्रो चाहिँ ब्लगहरू मान्छेले लेखेका छन्। किनभने यो मेसिन लर्निङ डिप लर्निङ त एकदम चलेको टपिक्स हो नि त। पर्सेप्ट्रोनलाई म्यानुअली हामी अल्जेब्रिक तरिकाले कसरी गर्न सक्छौँ, नम्पाई मात्रै प्रयोग गरेर कसरी गर्न सक्छौँ भनेर थुप्रो गरेको छ। अघि भर्खर मैले देखाएको पनि यहाँ मैले यो स्याम्पल छ, यो स्याम्पल भेटाउन तपाईँहरूले यो टिचमी.कोर्समा गएर मेसिन लर्निङ क्लिक गर्नुभयो भने यो पर्सेप्ट्रोन भन्ने यहाँ आउँछ। यसमा चाहिँ नि मैले यो अब 13 14 हो कि 15 मैले बिर्सेँ होइन, त्यतिखेर मैले कुनै डिप लर्निङ मेसिन लर्निङ कुनै अल्गोरिदम त्यो लाइब्रेरी युज गरेको छैन। यसमा सिधै नम्पाई प्रयोग गरेको छ। जस्तो क्लास न्युरल नेटवर्क डिफाइन गरेको छ, नम्पाई प्रयोग गरेर मेट्रिक्सको प्रोडक्ट डिफाइन गरेको छ, हिडन लेयर भनेको छ, इनपुट लेयर, एउटा हिडन लेयर एउटा इनपुट लेयर भएको न्युरल नेटवर्क आफैले डिजाइन गरेको हो यो लेखेर, कोडै लेखेर। त्यसपछि यो एक्टिभेसन फङ्सन डिफाइन गर्यो, त्यसपछि यो ट्रेन गर्यो होइन, त्यसपछि यहाँ अब विभिन्न कुराहरू छन्। यसैबाट पनि तपाईँहरूले सुरु गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँनिर यो मेट्रिक्स लेख्न अलिक गडबड भएको छ यो है, यसको अलिकति यसको सोर्स मैले उल्लेख गरेको छु, यो बुकमा गएर हेर्न सकिन्छ भनेर यो बुकको इमेज राखेको छु यहाँ। यो नेटवर्क बाई सिमोनले लेखेको टेक्स्ट बुकमा जानुभयो भने यसको डिटेल म्याथमेटिक्स पढ्न पाइन्छ, अनि यो सबै डेरिभेटिभहरू पनि त्यहाँ हेर्न पाइन्छ। अब यो म्यानुअली गर्ने समय छ भने त यसले धेरै कुरा सिकिन्छ, यो वास्तवमा न्युरल नेटवर्क के रहेछ भन्ने कुरा बुझ्न पाइन्छ। अब यहाँ चाहिँ हामी सिधै इम्प्लिमेन्टेसन मात्रै गर्छौँ, त्यो पनि अझ अब टेन्सर फ्लोको TensorFlow 2.0 latest TensorFlow use गरेर हामी यसलाई प्रयास गरौँ। जस्तो अब यो इम्पोर्ट गर्ने भए यो है म्याटप्लटलिबलाई यो चाहिँ प्लट चाहिँ यही नोटबुकमै होस् भनेर यस्तो गरिन्छ। अनि यो टेन्सर बोर्ड अपलोड गर्नलाई यहाँ टेन्सर बोर्डको लागि यो गरिन्छ। त्यसपछि तपाईँको सबैभन्दा ठुलो कुरो के भने यहाँ तपाईँहरूको कम्प्युटरमा पुरानो टेन्सर फ्लो छ भने तपाईँहरूले फेरि यो चाहिँ PIP install upgrade TensorFlow यति गर्नु होला। यो चाहिँ टर्मिनलमा गएर अब विन्डोवालाले हो भनेदेखि चाहिँ एनाकोन्डा प्रोम्प्ट भन्ने पाउँछ, त्यसमा गएर यो PIP install गर्ने। लिनक्सवालाले हो भने चाहिँ टर्मिनलमा जाने, आफ्नो कुन इन्भाइरोमेन्ट हो त्यसमा जाने, त्यसपछि PIP install upgrade, already TensorFlow छ भने अपग्रेड गर्ने, छैन भनेदेखि PIP install TensorFlow यति भन्यो भने त्यसले सजिलै यो 2.0 वाला चाहिँ इन्स्टल गर्छ। अनि मैले इन्स्टल गरेको चाहिँ 2.0 पऱ्यो कि परेन भनेर यहाँ चेक गर्न पाइन्छ। जस्तो मोडुल यो गरेर यहाँ टेन्सर फ्लो 2.0 बेटा 0 यो छ कि छैन भनेर टेस्ट गर्न सकिन्छ। यो नआउँदासम्म तपाईँको टेन्सर फ्लो चाहिँ आइसकेको छैन, इन्स्टल भइसकेको छैन भन्ने बुझ्नुपर्छ। अब यहाँबाट अगाडि बढौँ। जस्तो अब इन जेनरल कुनै पनि मेसिन लर्निङ अल्गोरिदममा सबैभन्दा पहिला के हुन्छ भने हामीसँग डेटा हुनुपर्छ होइन। अब डेटा कहिलेकाहीँ अब यहाँ अहिले मैले गर्न लागेको डेटा चाहिँ यो बिल्ट इन टाइपको डेटा के त्यो अल्गोरिदममा त्यहीँ छ, त्यो टेस्ट गर्नलाई त्यहीँ राखिरहेको छ। यो कतैबाट डाउनलोड पनि गरेको होइन, फाइल अपलोड पनि गरेको होइन। यो चाहिँ कहाँ छ भन्नु होला भने तपाईँले यो टेन्सर फ्लो इन्स्टल गर्ने बित्तिकै यो डेटा तपाईँको कम्प्युटरमा आइसकेको छ। यो डेटा चाहिँ तपाईँले यसरी keras.dataset.mnist.load data गरिदिनु भयो भने त्यहाँको एउटा कपी डेटा यसले रिसिभ गर्छ। अथवा यो डाउनलोड भइसक्दाखेरि डाउनलोड मैले भने अलिकति गल्ती पनि हुनसक्छ, कम्प्युटरमा तपाईँको कम्प्युटरमा डाउनलोड भइ नसकेर यसले इन्टरनली एउटा एड्रेसबाट तान्न पनि सक्छ, त्यस्तो पनि हुनसक्छ। त्यसको लागि अब इन्टरनेट कनेक्सन छ छैन भन्ने कुरा हुन्छ होइन। ल अब यहाँ के गर्दैछ यो लोड डेटाले भन्नु होला भने यो डेटाको यस्तो स्टाइलमा चाहिँ नि त्यो डेटा राखेको छ, यो यस्तो किन ब्राकेटमा यस्तो कमा कमा गरियो, सिधै डेटा बराबर केरास डट फलानु फलानु गरिदिए भए पनि हुन्थ्यो भन्ने हुनसक्छ होइन। यो चाहिँ अब प्रिडिफाइन्ड स्ट्रक्चर हो कि डेटा यसरी राखेको छ, डाउनलोड गरेको डेटाले त्यो डेटा राखेको ठाउँमा गएर अब यो पहिलो टुपल्सभित्र चाहिँ नि राखिएका एक्स ट्रेन र why train, दोस्रो टुपल्सभित्र राखिएका यक्स भ्यालिड र why valid भन्यो भने मात्र हामीले यो डेटालाई प्रोपरली डाउनलोड गर्न सक्छौँ भने हो कि। अब यसमा धेरै टेन्सन लिनु हुँदैन, यो डेटा कसरी राखेको छ त्यसमा भर पर्छ। अब के सधैँभरि यसरी डेटा डाउनलोड हुन्छ गर्न सकिन्छ त, ठिक्क पारेर चिटिक्क पारेर डेटा भन्नुहुन्छ। खास च्यालेन्ज चाहिँ तपाईँको जस्तो जागिर खान जानुभयो, तपाईँको काम गर्ने फिल्डमा पुग्दाखेरि यस्तो चिटिक्क परेका डेटा हुँदैन, डेटा चाहिँ साह्रै भद्रगोल हुन्छन्। कतिपय ठाउँमा त डेटाकै लागि मात्रै प्रोग्राम लेख्नुपर्ने हुन्छ, डेटा चाहिँ अपलोड गर्ने अथवा डाउनलोड गर्नकै लागि मात्रै, त्यस्तालाई डेटा डाउनलोड पाइपलाइन भनेर भनिन्छ कि। त्यो डेटा एसेस गर्ने टेक्निक जस्तो अब एक्सपेरिमेन्टल टेक्निकमा चाहिँ नि डेटा एक्जिक्युसन भन्छ। डाटा एक्जिक्युसनमा नि अब ती डिभाइसहरूले अब इमेज लिन्छन्, जस्तो भनौँ न सेलका इमेज लिन्छन्, 1 इमेज पर सेकेन्ड लिएला, सेल चाहिँ चलमलाइरहेछ, फेरि एक सेकेन्डमा अर्को इमेज लिएला होइन, त्यहाँ लिएको मिलियन्स अफ डेटा राख्नु पऱ्यो नि त। त्यहाँ एउटा डेटा एक्जिक्युसन गर्ने तपाईँको चाहिँ नि पाइपलाइन क्रिएट गर्नु पऱ्यो, अथवा अरू कसैले राखेका डेटा चाहिँ नि तपाईँको कम्प्युटरमा डाउनलोड गर्नुपर्ने भयो, अथवा तपाईँको डेटा सेन्टरतिर डाउनलोड गर्नु पऱ्यो, अथवा तपाईँको अब जस्तो AWS क्लाउडमा तपाईँको कम्प्युटर छ, डेटा चाहिँ उहाँ अस्ट्रेलियाको मरुभूमिको डेटा रहेछ, जम्मै अस्ट्रेलियाकै क्लाउडमा राखेको रहेछ उतै भने अब अस्ट्रेलियाको क्लाउडदेखि यहाँ अझ AWS तपाईँको कहाँ छ, अब क्यालिफोर्नियामा कतै राखेको AWSको एक यो रिजनको आफ्नो तपाईँको लोकल रिजनको क्लाउड चलाइराख्नु भएको छ भने त्यो server to server data transfer गर्नु पऱ्यो। त्यस्ता खाले च्यालेन्ज पनि हुन्छन्। यो डेटा डाउनलोड भन्ने कुरो त्यति सजिलो त छैन छन त। अनि डेटा ट्रान्सफर गर्दा कहिलेकाहीँ डेटा चुइन्छन् कि अब एउटा अब इमेल आए जस्तो होइन नि, अनि डेटा हराउँछन् ठाउँ ठाउँमा होइन, डेटा एरर हुन्छ, त्यो ट्रान्सपोर्टेसन गर्दाखेरि डेटामा चाहिँ ठाउँ ठाउँमा एरर हुन्छ। अनि त्यो कतै मेरो डेटा हराएको छ कि छैन अथवा सही सलामत छ कि नै भनेर चाहिँ तपाईँले डेटाको इन्टेग्रिटी चेक गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ हाम्रो यो कस्तो भने डेटा राखेको सोर्स फाइलको जम्मै 0 1 को सम, यतापट्टि डाउनलोड भइसकेका डेटा फाइलको 0 1 को सम निकाल्छन् के, त्यसलाई MD5 check sum यस्तै नाम दिएको छ। अनि त्यस्तो गरेर चाहिँ अनि डेटा ल सब सही सलामत डेटा चाहिँ आइपुगेको छ भनेर चाहिँ निश्चित गर्नुपर्ने मेकानिजम पनि डेटा डाउनलोड पाइपलाइनभित्र क्रिएट गर्नुपर्ने हुन्छ। In general data download pipeline पनि एउटा फर्स्ट च्यालेन्जिङ पाइपलाइन हो भनेर बुझौँ। अहिलेलाई यहाँ सजिलो डाउनलोड हो कुरै सक्यो होइन। अब what are the shape of the data भन्यो। अब सबैभन्दा पहिला डेटा दिइसकेपछि तपाईँ हामीलाई अब थाहा पाउनु पऱ्यो इमेज डेटा हो कि टेक्स्ट डेटा हो कि के हो भन्ने थाहा पाउनु पऱ्यो। अब सामान्यतया थाहा हुन्छ भनौँ न, अब इमेज हो कि टेक्स्ट त भन्न परेन, हामीलाई इमेजको काम गर्दैछौँ थाहा छ। अब यो इमेज डेटाको पनि सेप जान्न मन लाग्यो। अब कस्तो हुन्छ भने यिनीहरू नम्पाई अरे टाइपको हुन्छन् क्या यी इमेजका डेटाहरू, त्यसको चाहिँ नि सेप जान्न पऱ्यो भने हामी सजिलै X train dot shape Y train dot shape गरिदिन सक्छौँ। त्यसले सजिलै कतिवटा इमेज छन्, कति बाई कतिको इमेज छ, जस्तो यहाँ 60,000वटा इमेज 28 बाई 28 पिक्सेलको भन्ने बुझिन्छ क्या यो। अनि हरेक इमेजको एउटा लेभल छ, अब त्यो कुन लेटर हो भनेर भन्छ त्यसले, कुन कुन डिजिट हो भनेर भन्छ। 60,000वटा इमेजको 60,000वटै लेभल छ। लेभल भन्नाको मतलब यो कुन चिज के हो भनेर भने क्या, जस्तो यो अब 0 हो, यो 4 हो, यो 1 भनेर लेखिरहेको छ क्या त्यहाँ वाइ लेभलमा। यो मेसिन लर्निङमा के हुन्छ भने कहिलेकाहीँ यो यक्स जुन लेखिएको छ, यक्स ट्रेन भनेर लेखिएको छ, अनि यो प्रायः जसो यक्स ट्रेन भनेर लेखिन्छ, why train भनेर लेखिन्छ, why level भनेर लेखिन्छ। यो कस्तो हुन्छ भन्नु होला भने डेटामा भएका सबै कुराहरू जम्मा गरेर एउटालाई चाहिँ लेभल भन्ने, बाँकीलाई चाहिँ फिचर भन्ने गरिन्छ कि। जस्तो सबैभन्दा सजिलो कुराहरू, जस्तो क्लासमा स्टुडेन्ट छँदाखेरि नेपालीमा कति ल्यायो, अङ्ग्रेजीमा कति ल्यायो होइन, अब साइन्समा कति, कुनमा कति भन्ने छ नि त हाम्रो पूर्णाङ्क यतिमा यति ल्यायो भन्ने। अनि अन्तिममा के भनिन्छ, पास कि फेल भनिन्छ। त्यो सब्जेक्ट वाइज ल्याएको चाहिँ नि स्कोर चाहिँ नि फिचर हुन्। फिचर भने के भन्नु बुझ्नलाई क्या, तिनीहरू सबै फिचर हुन्। अनि पास फेल के भयो भन्ने कुरा चाहिँ लेभल हो क्या। जहिले पनि यो सुपरभाइज लर्निङमा तपाईँलाई फिचर र लेभल दुइटै चाहिन्छ।
जस्तो अब सबैमा 90 कटायो, सबै विषयमा 90 कटायो, उसको फिचर बडो एक्सलेन्ट रहेछ, त्यही भएर त अनि अब डिस्टिङसन भयो नि त ऊ, त्यस्तो खाले कुरो आएको, लेभल चाहिँ डिस्टिङसन भयो क्या। सबैमा फेल भएछ होइन, क्लासमा अब क्लासै जानु पाएन, फेल भयो, फेरि रिपिट गर्नुपर्ने भयो। त्यो त्यस्ता खाले विभिन्न किसिमका आउटपुटहरू छन् फिचर अनुसारका। अब के हुनसक्छ भने कहिलेकाहीँ त्यो चाहिँ फेरि सुपरभाइज लर्निङमा त्यो फिचर र लेभल चाहिन्छ, कस्तो फिचर हुँदा कस्तो लेभल हुने भन्ने कुरा चाहिन्छ, नभए मिसिनले लर्निङ गर्न सक्दैन। अर्को अनसुपरभाइज लर्निङ भन्ने छ, जसमा लेभल नभए नि फरक पर्दैन, केटाकेटीको स्कोर छ, भद्रगोल स्कोरहरू छ त्यहाँ, को पास को फेल पनि भनेको छैन। ल अब क्लस्टरिङ गर्नु पऱ्यो भने क्लस्टरिङले 3वटा क्लस्टर बनायो भन्यो भने एक्सलेन्ट स्टुडेन्टको एउटा क्लस्टर, ठिकै खाले स्टुडेन्टको एउटा क्लस्टर, अनि फेल भएकाहरूको एउटा क्लस्टर बनाइदिन्छ क्या, अटोमेटिकली हुन्छ त्यस्तो कुरा। त्यो चाहिँ कस्तो भने त्यसको फिचर हेरेर गराउन सकिन्छ। ल अब यहाँ चाहिँ यो हामीले गरिरहेको चाहिँ सुपरभाइज लर्निङ भयो। त्यो भने चाहिँ कस्तो कस्तो स्कोर ल्याउँदा पास हुँदो रहेछ, कस्तो कस्तो ल्याउँदाखेरि ग्रेड ए ल्याउँदो रहेछ, कस्तो कस्तो स्कोर ल्याउँदा ग्रेड बी हुँदो रहेछ भनेर हामीले मिसिनलाई सिकाउँदैछौँ। पछि हामीले चाहिँ अब एक्सलेन्ट स्कोर ल्याएकोलाई क्लासिफाई गर भन्यो भने अटोमेटिकली त्यसले यो त डिस्टिङसन हो नि भनिदिइहाल्छ क्या। त्यस्तो खाले अल्गोरिदम हामी डेभलप गर्न चाहन्छौँ। भनेपछि यो फिचर र लेभल जान्ने भन्ने कुरो पनि बडो इम्पोर्टेन्ट छ। अझ अब यसमा के भयो भने डेटा जुन पाइसकेपछि डेटालाई एक्सप्लोर गर्ने भनिन्छ के। कस्तो भने तपाईँको अब कसैले तपाईँलाई ल जागिर खान जानुभयो, ल यो फलानु डेटा छ, तैँले के के जानेको छस् गरेर देखा भनेर तपाईँलाई 3 दिन जति टाइम दिन सक्छ जागिर अप्लाई गऱ्यो भने। सुरुमा त अक्क बक्क परिहाल्ला, डेटा छ के जे गर्न मन लाग्छ गरेर भनेको छ फेरि। तर के के गर्नुपर्छ भन्नु होला भने जस्तो यो अब सामान बेच्न पऱ्यो भने के गर्छ मान्छेले, अब यस्तो भए नभएको गुणगान गाइदिन्छ नि सामानको, यस्तो हजुर यो पिठो त्यो चामल नकिन्नु, यो पिठो त भर्खरै फलेको गहुँको तात तातो मैले चाहिँ नि मिलमा पेलेर ल्याएको छु, मगमग बास्ना पनि आउँछ, यसको रोटी मात्र खाएर हेर्नुहोस्, दिनभरि कराउनु सक्छ यस्तो भनेर। वास्तवमा त्यो पिठो सामान्य पिठो हो क्या, केही पनि होइन। यस्तै गरी हामी चाहिँ नि यो डेटा पाउने बित्तिकै यो डेटाको नाना भाँती यसको चाहिँ नि चर्चा गर्न थाल्नुपर्छ के। डेटा साइन्सको एउटा प्रोजेक्ट बनाउनु छ भने सुरुमा डेटा चाहिँ नि अब डाउनलोड पाइपलाइन भनेर गफ दिने, यो डेटा यस्तो यस्तो ठाउँबाट एसेस गरियो, यस्तो यस्तो यसको इन्टिग्रिटी चेक गरियो, यो डेटा चाहिँ यस्ता यस्ता साइजका रहेछन्, यतिवटा चाहिँ यने लेखेको रहेछ, यतिवटा डेटा चाहिँ बिग्रेका रहेछन्, यस्तो रहेछ उस्तो रहेछ भनेर तथानाम यो डेटाको बारेमा पहिला डाउनलोडको स्टेपका कुराहरू गरेर एउटा रिपोर्ट तयार पार्ने। त्यसपछि डेटा एक्सप्लोरेसन भन्ने आउँछ कि। अनि डेटा एक्सप्लोरेसनमा गएर चाहिँ नि डेटाको अब कस्ता कस्ता फिचर हुन लायक डेटा छन् कि छैनन्, कोही फिचरहरू कस्तो हुन्छ भन्नु होला भने जस्तो उदाहरणको लागि म्याथमेटिक्स थियो होइन, एउटा कम्पलसरी म्याथमेटिक्स थियो, एउटा अप्सनल म्याथमेटिक्स हुन्छ नि, त्यो दुईवटा म्याथ कोरिलेटेड हुनसक्छ क्या, एउटा मात्रै लिए हुनसक्छ क्या। यो अल्गोरिदम डिजाइन गर्दाखेरि म्याथै जाने त हो नि, अप्सनल म्याथ जाने र म्याथ जानामा म्याथ राम्रो जाने र अप्सनल म्याथ अभियसली राम्रो गर्छ। त्यही भएर त्यो अप्सनल म्याथ चाहिँ नि हाम्रो मोडलमा राखिरहनु जरुरी छैन कि, किनभने हाइली कोरिलेटेड छ। म्याथमेटिक्समा 90 ल्याउनु भने अप्सनल म्याथमा पनि लगभग 85 जस्तो ल्याइरहेछ क्या। त्यस्तो छ भने हाइली कोरिलेटेड डेटा चाहिँ फालिदिनुपर्छ, किनभने हामीले फिचर चाहिँ सकेसम्म इन्डिपेन्डेन्ट डेटालाई राख्नुपर्छ। इन्डिपेन्डेन्ट भएन भने हाम्रो चाहिँ पछाडि गएर बायज गर्ने, बायज हुन्छ मोडलमा भनिन्छ क्या, बायज भेरिएन्स ट्रेडअप गर्ने भन्ने कुराहरू आउँछन् पछाडि, त्यसमा समस्या पर्छ। त्यो भएपछि अब यो यहाँ मैले जुन डेटा भिजुअलाइजेसन भनेर गरिरहेको छु, यो एउटा गफ दिने तरिका हो। वास्तवमा यसमा डेटाका केही एक दुईवटा प्लट बनाइदिने, यस्ता छन् है डेटाहरू भन्ने। यो इमेजमा मलाई धेरै गफ दिन मिलेन, किन भन्नु होला भने अब प्लट भयो, अब के कुरा गर्नु, अब पिक्सेल कोरिलेसन निकालेर अर्थ छैन, पिक्सेलको स्ट्यान्डर्ड डेभिएसन निकालेर यसको चाहिँ नि पिक्सेलको हिस्टोग्राम बनाएर डिस्ट्रिब्युसन यस्ता यस्ता छन् भन्नु पनि खासै यसको तुक छैन क्या। यहाँनिर इमेज हो, अब खासै फेरि रङ्गी चङ्गी छैन, अब 3-4 थरी कलर भएको भए त त्यो हिस्टोग्राम बनाएर ग्रिनको डिस्ट्रिब्युसन यस्तो पाइयो, रेड कलरको डिस्ट्रिब्युसन सबै इमेजभरिमा यस्तो पाइयो भनेर यसका विभिन्न स्ट्याटिस्टिकल फिचरहरूको चाहिँ चर्तीकला चाहिँ बयान गरिदिन हुन्थ्यो, त्यो पनि यहाँ अवसर थियो होइन, तर यसमा मिलेन। त्यो डेटा डाउनलोड गरिसकेपछि नेक्स्ट स्टेप भनेको चाहिँ तपाईँको data exploration, exploratory data analysis भन्छ कि डेटामा भएका विभिन्न किसिमका स्ट्याटिस्टिकल फिचरहरू, डेटाका ती फिचर इन्डिपेन्डेन्ट छन् कि छैनन्, कोरिलेसन छ भने कस्ता कस्ता कोरिलेसन छ, डिस्ट्रिब्युसन कस्तो प्रकारको छ, कोही चाहिँ स्क्युड टाइपको डिस्ट्रिब्युसन छ कि अथवा यो डेटाको प्याटर्नमै नपर्ने चाहिँ आउटलायरहरू छन् कि, यस्ता कुराहरू चर्चाहरू चाहिँ हामीले डेटा एक्सप्लोरेसनमा गरिदिनुपर्छ। यो सेकेन्ड स्टेपमा पर्छ। यहाँ पनि थुप्रो गफ दिने चाहिँ नि ठाउँ पुग्छ क्या, रिपोर्टै बनाउनु पऱ्यो भने यहाँ पनि चर्चा गर्न सकिन्छ।
त्यस पछाडि गएर अब मोडल डिजाइन गर्ने भन्ने कुरो आउँदैछ। डेटाको बारेमा विभिन्न कुरा एक्सप्लोर गरिसकेपछि, विभिन्न स्ट्याटिस्टिकल प्रपर्टीहरू एक्सप्लेन गरिसकेपछि प्रोसेसिङमा गएर डेटाले आफ्नो अलिकति नेचर चाहिँ गुमाउँछ क्या। यहाँ चाहिँ हामी डेटालाई हल्का फुल्का तोडमोड गरिदिन्छौँ अनि अब यसको डेटाको केही रियालिटी चाहिँ आउट हुन्छ। यहाँ प्रोसेसिङ गरिसकेको डेटालाई हामीले एक्सप्लोर गर्नु हुँदैन। एउटा गल्ती कहिलेकाहीँ के हुन्छ भने डेटालाई मजाले नर्मलाइज गरिदिने, त्यसपछि फेरि डेटामा म्याक्सिमम् भ्यालु यो छ, मिनिमम भ्यालु यो छ, यस्तो यस्तो भयो भन्न थालेर फेरि अर्थ छैन कि, किनभने हाम्रो डेटामा हामीले त्यसको स्केलै अर्कै बनाइदिइसक्यौँ। अब त हामी डेटामा ग्लोबल प्याटर्न, लोकल प्याटर्न खोज्न गइरहेको छौँ, हामी कुनै स्पेसिफिक नेचर डेटाको खोज्न गइरहेको छैनौँ। हामीले त अब मोडलका लागि सहयोग हुने गरी म्याथमेटिकल मोडिफिकेसन गरिदिन्छौँ। त्यो भएको हुनाले अब डेटाको एक्सप्लोर गर्न बन्द गरिदिनुपर्छ। प्रि प्रोसेसिङ गरेपछि डेटा चाहिँ अब सिधै प्रि प्रोसेसिङ पछिको तुरुन्त गर्नुपर्ने स्टेप भनेको चाहिँ नि डेटा मोडलिङ, हाम्रो चाहिँ नि मेसिन लर्निङ ट्रेनिङ नै हो। त्यसो भइसकेपछि अब प्रि प्रोसेसिङमा थुप्रो कामहरू हुन्छन्। अब तपाईँले जानुभयो भने प्रि प्रोसेसिङ भने के रहेछ भन्नुभयो भने यहाँनिर म यो साइकिट लर्नमा जान्छु। यहाँ प्रि प्रोसेसिङको लागि त मजाले यो प्रि प्रोसेसिङ कति प्रकारले गर्ने भनेर एक दुईवटा हामीले यहाँ गर्छौँ, जस्तो स्ट्यान्डर्डाइजेसन, यो स्क्यालर स्ट्यान्डर्ड स्क्यालर प्रयोग गर्नेवाला चाहिँ हामी गर्छौँ होइन। यो प्रि प्रोसेसिङको कुरा भयो यहाँ छ। अब इन जनरल हाम्रो भनौँ न अब अर्रे टाइपको डेटामा प्रि प्रोसेसिङ भन्नाले कस्तो बुझ्ने, जस्तो उदाहरणको लागि जस्तो म एउटा उदाहरण दिन्छु। एउटा गरिब छ, एउटा एकदम धनी छ। गरिबको इन्कम 10,000 छ, धनीको 1 लाख छ मासिक। गरिबले त्यही 10,000 अनुसारको खर्च गर्छ होइन, धनीले फेरि त्यही अनुसार 1 लाख अनुसारको खर्च गर्छ। उनीहरूको खर्च गराएको प्याटर्न चाहिँ हामीले कम्पेयर गर्नु छ, को चाहिँ बढी खर्चालु, बेस्ड अन कति कमाएको छमा को चाहिँ बढी खर्चालु भन्ने चाहिँ जान्न मन लाग्यो भने हामीले उनीहरूका डेटा एउटै एउटै फाइलमा लेखेर प्लट बनाउन खोज्यो भने गरिबको प्लट हेर्छु भन्दा धनीको प्लट कहाँ हो कहाँ पुग्छ, माथि पुग्छ कि, अब उसको स्केलै हाई छ नि त, एउटैमा प्लट गर्न नि सकिन्न। अनि कम्पेयर गरेर उनीहरू दुइटै कर्भको जुन चेन्ज हुने प्याटर्न छ त्यो पनि हेर्न सकिन्न, कम्पेयरै गर्न नसकिने भयो नि त। कता लाख लाख रुपियाँको कुरो छ, फेरि यता 10,000को कुरो छ। त्यसो भएपछि हामीले के गर्न सक्छौँ भने यो डेटालाई नर्मलाइज गरिदिन सक्छौँ, दुइटैको म्याक्सिमम् कमाइ एक बनाइदिन सक्छौँ क्या, वान। त्यो गर्ने भने चाहिँ के हो भने उनीहरूको कमाइले चाहिँ उनीहरूको दैनिक खर्च हुने प्याटर्न जति, अब धनीले दिनको भनौँ न 5,000 खर्च गर्यो रे, गरिबले 500 रुपियाँ खर्च गर्ला होइन। अब कमाएको कति छ, छले भाग गरिदिए भइहाल्यो, म्याक्सिमम् कति छ त्यसले भाग गऱ्यो भने के हुन्छ, जहिले पनि के हुन्छ भने त्यहाँनिर दुइटैकोलाई स्केल वानमा ल्याइदिनु भन्नु खोजेको मैले यहाँ इन जनरल। त्यसो गर्दाखेरि दुइटैको चाहिँ नि दुइटैले एक कमाउँदा कति खर्च गर्यो त, गरिबले चाहिँ नि एक कमाउँदा 0.5 खर्च गर्यो, धनीले पनि 0.5 खर्च गरिरहेको रहेछ भने टोटल कमाइको एकै नासे भयो खर्च गराए, कुरो त्यो हो होइन। त्यसो भइसकेपछि यो प्रि प्रोसेसिङमा गएर हामीले चाहिँ के गर्छौँ भने यो डेटालाई नर्मलाइज गर्ने काम गर्छौँ। त्यस्ता खाले कुराहरू चाहिँ नि प्रि प्रोसेसिङमा छन्। नर्मलाइज मात्रै एउटा कुरो होइन, यहाँ चाहिँ हामी नर्मलाइज प्रयोग गर्छौँ। त्योभन्दा अगाडि म यहाँ जान्छु। सुरुमा के भनिएको थियो भने इमेजहरू 28 बाई 28 पिक्सेलका 2 बाई 2 म्याट्रिक्स हुन्, सरी 28 बाई 28 सेप भएका मेट्रिक्स हुन्, 28 रो 28 कोलम छ। त्यसलाई चाहिँ हामीले भेक्टरमा कसरी झारिदिन सक्छौँ त भन्नु होला भने यसलाई रिसेप भन्ने छ के नम्पाईमा। रिसेपले के गर्छ भने यो इमेज कतिवटा 60,000वटा इमेजलाई एउटै भेक्टर बनाइदिनु, जसको चाहिँ नि कोलम रो चाहिँ नि 784वटा, कोलम चाहिँ एउटा, त्यस्तो भएको मेट्रिक्स भनेको त भेक्टर हो नि त। 784 इलिमेन्ट भएको भेक्टर बनाइदिन्छौँ क्या हामीले हरेक इमेजलाई। त्यसो गर्दाखेरि अर्को यो ट्रेनको पनि त्यही भयो, भ्यालिडको पनि त्यही हो। हामी किन त्यस्तो गर्न चाहन्छौँ त भन्दाखेरि हामी अब अगाडि आउने जुन मेसिन लर्निङको मोडल छ त्यो मोडलको फर्स्ट लेयर अफ न्युरोन चाहिँ नि 784वटा न्युरोन राखेर हरेक पिक्सेललाई एउटा न्युरोनले रिसिभ गर्ने गरी हामी डिजाइन गर्दैछौँ। न्युरल नेटवर्कको मुख चाहिँ नि 784वटा छ के, हरेक मुखले एउटा पिक्सेल खान्छ भनेर सोचौँ न, त्यो हिसाबले चाहिँ यसले लिन्छ। अब त्यो गर्दाखेरि पनि के हुन्छ भने यो पिक्सेल भ्यालु 0देखि 255सम्म फैलिएको छ, हाइएस्ट 255 छ। हामीलाई यो 255मा काम गर्नु छैन, हामी चाहिँ 0देखि म्याक्सिमम् 1 भएकोमा झारिदिन्छौँ। त्यसो गर्दाखेरि यो मोडल डिजाइनको लागि कुनै आपत्ति हुँदैन यसो नर्मलाइज गर्दाखेरि। त्यस पछाडि गएर अब यो जुन लेबल छ यिनीहरूको, यो लेबल चाहिँ अब म अलिकति यहाँ अगाडि चित्रमा जान्छु। यो चित्र मैले हजुर हजुर हो, ठिक गर्नुभयो।
तपाईँले चाहिँ त्यहाँ गरेको चाहिँ लिनियराइज काहीँमा भयो होइन? तपाईँ टु डाइमेन्सनको एरेलाई वानमा लैजानु भनेपछि त डेटा लिनियर।
टु डी ओ
अब मानौँ न, तपाईँको चाहिँ अब आरजिबी भ्यालु हुन्छ, इमेजमा त कलर पनि होला।
अँ अँ
भयो भने त अब सबैलाई लिनियर गरेर त्यहाँ त अलिक कम्प्लिकेसन कसरी, अलिक गाह्रो हुँदैन र कि? अथवा यस पर्टिकुलर यसका लागि मात्रै हो, अथवा भोलि चाहिँ काम गर्ने बेला त्यो इनपुट चाहिँ तपाईँ two dimension, three dimension, n dimension दिन सक्नुहुन्छ कि
यो कलरवाला जुन मामला छ, कलरवाला मामलालाई अझै एडभान्स टेक्निकहरू छन्।
लिनियराइजै
सुरुमै लिनियराइज गर्नु पनि पर्दैन। यो त एउटा सामान्य एउटा उदाहरणको लागि गरिराखिएको छ होइन। यसैलाई हाम्रो जुन डिप न्युरल नेटवर्कमा जब पुग्छ, हामी कन्भोल्युसनल न्युरल नेटवर्क भन्छ, सिएनएन। सिएनएन टाइपकोमा हामी सिधै इमेज नै दिन्छौँ, सिधै इमेजै दिन्छौँ होइन।
म्याट्रिक्सकै फर्ममा तपाईँको जति डाइमेन्सन छ, अब कलर छ भने आरजिबी पनि थपियो, नत्र 2 बाई 2 भनेको जति डाइमेन्सन त्यति नै दिन मिल्छ।
त्यो फ्ल्याट गर्नलाई चाहिँ तपाईँको कलर बाई कलर चाहिँ नि कोलममा फ्ल्याट गर्दै जान पनि सकिन्छ। त्यो न्युरोनलाई हामी कसरी म्यानेज गर्छौँ भित्री लेयरलाई भन्ने कुरामा मात्रै ध्यान दिने हो त्यति बेला होइन। जस्तो इमेजलाई इमेजै पनि सिधै सप्लाई गर्न सकिन्छ, पछि टु डिमेन्सनल कन्भोल्युसन प्रयोग गरिन्छ क्या त्यसमा। अनि कन्भोल्युसन गरेर ड्रप आउट गरेर फेरि फ्ल्याटेन बनाउने, अन्तिममा गएर फ्ल्याटेन पनि बनाउन सकिन्छ। त्यो जोडेर तिनटै आरजिबी च्यानलकै समलाई जोडेर जुन कन्भोल्युसन गरिसकेपछि त्यो च्यानललाई जोडेर फ्ल्याटेन पनि बनाउन सकिन्छ। त्यस्तो मामलामा धेरै जसो के हुन्छ भने तपाईँको आरजिबी च्यानलको जुन इमेज आयो भने हामीले सुरुमा फ्ल्याटेन गरेको मैले देखाएको छैन। सुरुमा फ्ल्याटेन नगरी इमेजै पास गर्ने, कन्भोल्युसन गर्ने इमेजको हो। कन्भोल्युसन गरेर तिनटै च्यानलको कन्भोल्युसन गरिदिने, त्यो कन्भोल्युसन गरेर आएको रिजल्ट चाहिँ समको रूपमा आउँछ। अब तिनवटा च्यानल रहँदैन त्यहाँ, एउटा सम एउटा मेट्रिक्स मात्रै देखा पर्छ त्यतिखेर। त्यसलाई चाहिँ फ्ल्याटन गरिदिने काम गर्छ कि पछाडि गएर।
फ्ल्याटन भनेको चाहिँ मैले मेरो भाषामा बुझ्दा त त्यो सिङ्गल डाइमेन्सन बनाउने होइन, वान, अब सबै रो कोलमलाई एउटै रोमा चेन्ज गरिदिने,
भेक्टर बनाइदिने, मेट्रिक्सलाई भेक्टर बनाइदिने हो, वान डिमेन्सनल भेक्टर बनाइदिने।
वान डाइमेन्सनल भेक्टर होइन? कहाँनिर गएर जस्तै एक्स वा अब एक्स एन्ड why छ भने चाहिँ कहाँनिर गएर एक्स चाहिँ सिद्धिन्छ, कहाँ गएर why start हुन्छ भनेर कसरी बुझ्छ?
कुन यो न्युरल नेटवर्कमा गएर कहाँनिर why star why मान भन्नाले लेभलको वाइ कुरा गर्नुभयो कि डाइमेन्सनको एक्स र वाइ कुरा गर्नु?
डाइमेन्सनको एक्स, जस्तै XY dimension, two डाइमेन्सनको matrix छ होइन, मैले फ्ल्याटन बनाएँ भने अब एक्स चाहिँ त अब x one, x two, x two हुँदा हुँदै गर्दा वाइ पनि एक्समा आएर कहाँनिर एक्स, कहाँनिर वाइ भन्ने चाहिँ पछि आइडेन्टिफाई गर्छ कि, नत्र त पछि तपाईँको आउटपुट त वान डाइमेन्सनमै हुन्छ।
ए यस्तो यस्तो यसलाई फ्ल्याटेन गर्दाखेरि यसको पहिलो रोलाई लिएर सर्लक्क लेख्ने, अनि फेरि दोस्रो रोलाई सर्लक्क लेख्ने, अनि तेस्रो रोलाई सर्लक्क लेख्ने, त्यो भेक्टरमा राख्दै गइरहेछ क्या। त्यो हरेक इलिमेन्टको एक्स why छ न त, हरेक इलिमेन्टको चाहिँ नि एक्स why coordinate त छ नि त त्यो म्याट्रिक्सको। पहिलो रो राखिसकेपछि दोस्रो रोलाई भनेको मतलब अब यो एउटा धागो छ क्या, धागो चाहिँ रो अनुसार फलो गर्दै गएको छ, फेरि अर्को धागो रो अनुसार फलो गर्दै गएको छ, झ्याप झ्याप उठाएर पहिलो धागो दोस्रो धागो जस्तो लाइनै राखिदियो क्या, तल ठाडो ठडाइदियो क्या त्यसलाई।
हो, त्यो धागोमा नि बिचमा चाहिँ सेपरेटर छ, यहाँसम्मको एउटा रो, यहाँसम्मको एउटा रो भन्ने।
त्यो चाहिँ गनेरै थाहा पाइन्छ, किन 28 भन्ने हामीलाई अलरेडी थाहा हुन्छ। त्यो गनेरै पछि अल्गोरिदमले 28 सेपलाई सम्झिराखेको हुन्छ। 28मा ब्रेक गर्ने भन्ने कुरो त हाम्रो इमेजको पहिल्यैबाट लिएर अब त्यो भनौँ न राखिराखिएको छ, त्यो चाहिँ नोट गरिराखिएको छ, ठाउँ ठाउँमा त्यसको प्रयोग पनि हुन्छ। ल, अब यो इमेज चाहिँ नि एक डाइमेन्सनलमा झर्छन्, यहाँनिर गएर यसले चाहिँ झार्छ होइन। 60,000वटा वान डिमेन्सनल भेक्टर बने ती सबै इमेजहरू, जसको चाहिँ म्याट्रिक्स इलिमेन्टको इलिमेन्ट चाहिँ 784वटा चाहिँ नि भेक्टर इलिमेन्ट छन् त्यो भेक्टरभित्र, सिङ्गल भेक्टरमा। अब यहाँ गएर के हुन्छ भने जस्तो यो इमेजहरूको हो, यो इमेज के हो भन्नु होला भने मैले चाहिँ नि यो ट्रेनिङ डेटाको लगभग 50वटा डेटा चाहिँ मैले यहाँ प्लट गरिदिए हो यो चाहिँ। अब यिनीहरूको हामीले लेभल हेर्न खोज्यौँ भने पहिलोको लेभल 0, दोस्रोको 4, तेस्रोको 1, 0 4 1 यहाँ देखिरहनु भएको छ, 0 4 1 9 2, 0 4 1 9 2, यिनीहरू चाहिँ लेभल हो यिनीहरूको। यो इमेज चाहिँ 9को हो, यो इमेज चाहिँ 2को हो भने हो क्या यो लेभल भने चाहिँ। कहिलेकाहीँ यो लेभललाई पनि हामीले चाहिँ अर्को तरिकाले के भन्छ भन्नु होला भने क्याटेगोरिकल भेक्टोराइजेसन भन्छ। क्याटेगोरिकलमा लैजान सकिन्छ यसलाई। यो 0देखि 9लाई चाहिँ के गर्ने भने लेभल 0 हो भने यसरी 10वटा इलिमेन्टको चाहिँ नि एउटा रो बनाउने, त्यो चाहिँ नि डिजिट 1 डिजिट 0 हो भने यहाँ 1 लेख्ने, जस्तो यो चाहिँ यसले के रिप्रेजेन्ट गर्छ त भन्दा यसले 0 1 2 3 यो 4 हो भनेर भनिरहेको छ। सेकेन्ड इमेज चाहिँ 4 हो भनेर चाहिँ यस्तो लामो गरी के यो 10वटा इलिमेन्टमा जुन चाहिँ इलिमेन्ट हो त्यसलाई चाहिँ 1 लेखेर यसरी यो नयाँ किसिमले लेबललाई रिप्रेजेन्ट गर्न खोजिँदैछ। यो चाहिँ क्याटेगोरिकल रिप्रेजेन्टेसन भन्छ होइन। यस्तो खाले चाहिँ नि यो किन गरिँदैछ भन्नु होला भने जस्तो कहिलेकाहीँ यो पो नम्बर 0419 छ, यो लेभल 0 र लेभल 9लाई म्याथमेटिकल्ली लिनु हुँदैन भने हो क्या खास। जस्तो लेटर 9लाई पनि हामीले 0 मानिदिन सक्थ्यौँ, यो लेटर 9ले चाहिँ नि यसको म्याग्निच्युड 9 बुझाउँदैन। जस्तो हामी यो जुन 0देखि 9सम्म लियो, हामीले क ख ग घ लिएको भए पनि हुन्थ्यो क्या, यो क हुन्थ्यो अथवा एबिसिडी, यिनीहरू एबिसिडी चाहिँ नि 10सम्मको एबिसिडी लिएको भए हामीले के गर्थ्यौँ, यहाँ यो ए हो यो बी हो भन्थ्यौँ नि त। त्यही भएर यिनीहरू चाहिँ क्यारेक्टर हुन् वास्तवमा, यी चाहिँ नम्बर नुमेरिकल भ्यालु होइन। यो क्यारेक्टरलाई हामीले यसरी क्याटेगोरीलाई चाहिँ नि नुमेरिकलमा ढाल्नु पऱ्यो भने यसरी चाहिँ लेख्नुपर्ने हुन्छ, भेक्टरको रूपमा लेख्नुपर्ने हुन्छ यसरी। पछि गएर के गर्छौँ भने यही भेक्टरलाई हामीले यो न्युरोनको लास्ट लेयरमा लगेर कम्पेयर गर्छौँ, त्यसको प्रोबेबिलिटी भेक्टरसँग कम्पेयर गर्छौँ र जुन म्याक्सिमम हुन्छ त्यसैलाई रिसिभ गर्छौँ। जस्तो यो यही भेक्टरसँग डट प्रोडक्ट लिइदिन्छौँ, उतापट्टि आएको आउटपुट पनि 10वटा आउटपुट आउँछ। त्यो यो न्युरल नेटवर्कको बाहिरी लेयरको आउटपुट कस्तो हुन्छ भन्नु होला भने यो इमेजलाई प्रिडिक्ट गर नि त, अब ल यो लेटर के हो प्रिडिक्ट गर भनेर हामीले यो 4लाई दियो, हामीले मोडल ट्रेनिङ गरिसकेपछि भने त्यसले प्रिडिक्ट गर्दाखेरि 10वटा नै नम्बर दिन्छ। 0 हुने सम्भावना 0.01 छ भन्छ, 1 हुने सम्भावना पनि 0.02 जति छ भन्छ, तर 4 हुने सम्भावना चाहिँ मैले 98% देख्छु भन्छ क्या। त्यसो भएपछि अनि यो 4 हुन्छ। त्यसैले यो न्युरल नेटवर्कको आउटपुटले चाहिँ नि विभिन्न डिजिट हुने प्रोबाबिलिटी चाहिँ दिन्छ, त्यो प्रोबाबिलिटी मध्ये हाइएस्ट हुन्छ त्यसैलाई रिसिभ गर्दाखेरि यो 4 हुन्छ भन्ने बुझिन्छ क्या। त्यसरी आएको आउटपुटसँग हामीले यस्तो भेक्टर रेडी पार्छौँ र डट प्रोडक्ट लिइदिन्छौँ। त्यसपछि अनि यो लेभलमा चाहिँ अनि यो ट्रेन गर्ने बेलामा चाहिँ यो why train चाहिँ यसरी सप्लाई हुन्छ र अनि त्यसले ट्रेन गरिसकेपछि प्रिडिक्ट गर्दा त हामी यो सप्लाई गर्दैनौँ, प्रिडिक्ट गर्दा के हो भनेर सोध्छौँ मात्र, तर ट्रेनिङ गर्दाखेरि चाहिँ हामीले यस्तो भेक्टर चाहिँ दिनुपर्ने हुन्छ। अब यो डिजाइन गरियो why train. अब यहाँ तल जाउँ, यसको मुख्य आर्किटेक्चरले कसरी काम गर्छ यो भित्र भन्ने कुरा आयो। यो न्युरल नेटवर्कको भित्र हुने काम चाहिँ जम्मै यो पार्सियल डेरिभेटिभ डट प्रोडक्टहरू नै हुन्, म्याट्रिक्स र डट प्रोडक्ट हो। अब यसैलाई कम्पेयर गर्नु पऱ्यो भने तपाईँको क्वान्टम कम्प्युटिङमा गयो यस्तै खाले हरकत देखिन्छ है, त्यहाँ फेरि यो तपाईँको क्युबिटहरू यसै गरी अगाडि बढ्छन्, तर त्यहाँ चाहिँ तपाईँको डट प्रोडक्टमा अझ टेन्सर प्रोडक्ट पनि थपिन्छ। यहाँसम्म त टेन्सर प्रोडक्ट थिएन, म्याट्रिक्सकै dot product higher dimensional array आउँछ, डटै प्रोडक्ट हुने हो हुन चाहिँ, त्यहाँ चाहिँ टेन्सर प्रोडक्ट हुन्छ र अर्को चमत्कार थपिन्छ, मेरो आफ्नो अनुभव है। अब यो चाहिँ अब हाइली म्याथमेटिकल हो कुरोकानी चाहिँ, तर धेरैजसो सफ्टवेयर इन्जिनियरले यसको लागि तनाव लिँदै लिँदैन, लिनै पर्ने पर्दैन क्या। अलरेडी ट्रेन गरिएको मोडल छ, ल त्यो मोडललाई लगेर तिमीले एप्लिकेसन बनाइदेऊ भन्ने पर्ने हुन्छ। मोडल अलरेडी छ, तिमीले टेन्सन लिनु पर्दैन, यो मोडललाई कसरी एप्लिकेसनमा लैजाने त भन्ने हुन्छ। जस्तो अब मोबाइलमा आयो एउटा एप्लिकेसन जसले तपाईँको यो बिरुवाको पातको फोटो खिच्ने बित्तिकै त्यो बिरुवा के नाम, त्यसको साइन्टिफिक नेम, दुनियाँभरिको डिटेल निकालिदिन्छ। त्यस्ता खाले अल्गोरिदम बनाए नि, त्यो बनाउनुको पछाडि यस्तै डिप लर्निङ नै छ, त्यसको पछाडि अलरेडी मोडल ट्रेनिङ गरेको छ, बाँकी त्यसलाई अब सफ्टवेयर एप्लिकेसनमा ढाल्ने काम चाहिँ सफ्टवेयर इन्जिनियरले सजिलै गर्न सक्छन्। अब यस्ता मोडल ट्रेनिङ गर्ने, पारामिटर सही पारामिटर पत्ता लगाउने, हायर एन्ड हायर इफिसियन्सी कसरी मेन्टेन गर्ने भन्ने कुरा चाहिँ डेटा साइन्टिस्टको काम हो क्या। अब यहाँबाट म के गर्छु भने अब जस्तो टेन्सर फ्लोमा मोडल कसरी रेडी हुन्छ, हाम्रो 1 घन्टा त गइ नै सकेछ त, यसरी त कसरी होला 6वटा, ठिकै छ। अब यहाँ यो मोडलभित्र चाहिँ नि तपाईँको पहिलाको र अहिलेकोमा अलिक फरक छ। पहिला के थियो भन्ने जान्नै आवश्यक छैन, खास मोडल कसरी तयार हुन्छ भन्ने जानु, धेरै जानिसकेपछि पहिला कस्तो रहेछ भनेर हेर्न सकिन्छ। जस्तो यो keras.model.sequential भनेर एउटा ब्राकेट सुरु गरेर यहाँ अर्को यो ब्राकेटलाई यहाँ बन्द गरेको छ। यो मोडललाई चाहिँ यसले के गर्छ भने एउटा यो keras.model.sequential भन्ने फङ्सन चाहिँ नि यसले प्रयोग गर्छ। यो अलरेडी केराजमा भएका फङ्सनालिटी हुन्, यो जे मन लाग्छ त्यो लेखेर हुँदैन। यो केराज इम्पोर्ट गरिसकेको छ, केराजभित्रको चाहिँ नि मोड्युल भन्ने भित्रको चाहिँ नि सिक्वेन्टियल भन्ने फङ्सनालिटीमा यो सप्लाई गर्दैछौँ हामीले। यो एउटा लेयर, यो एउटा लेयर सप्लाई गर्दैछौँ, त्यस पछाडि अर्को लेयर यो सप्लाई गर्दैछौँ, दुईवटा लेयर चाहिँ हामीले यो सिक्वेन्टियलभित्र सप्लाई गर्दैछौँ अनि त्यसको नाम चाहिँ हामीले मोडल राखेका छौँ। मोडल क्रिएट गर्ने तरिका यो हो। अब के गर्दैछु भन्ने कुरा बुझ्नुपर्छ। जस्तो इनपुट साइज 784 भनियो यहाँनिर, यो सबैभन्दा पहिला बुझ्नुपर्ने। तपाईँको डेटाको चाहिँ नि वान डिमेन्सनल जुन भेक्टर बनाइयो त्यो भेक्टरको साइज बराबरकै चाहिँ न्युरोन हुनुपर्छ। अब यो इनपुट साइज, यो इनपुट सेप 784ले के निश्चित गर्छ त भने जुन हामीले एउटा डेन्स लेयर बनाउँदैछौँ त्यो डेन्स लेयरको इनपुटमा चाहिँ नि 784वटा न्युरोन चाहिँ त्यसले मेन्टेन गरिदिने रहेछ सुरुमा। त्यस पछाडि गएर चाहिँ नि हामीले आउटपुट चाहिँ के गर्छौँ त यसको, अब यस पछाडि थपिने, हेर्नुहोस् है, यस पछाडि थपिने यो लेयर हेरौँ 10, यो डेन्स लेयर पछाडि चाहिँ यो पहिलो डेन्स लेयर पछाडिको दोस्रो डेन्स लेयरको आउटपुट चाहिँ 10 हुने भन्ने छ, 10वटा डिजिट छन् नि त। यो 10सम्म पुग्नलाई यो इनपुट 784वटा लेयरको सुरुको, त्यसपछि यसको आउटपुट 64, यो 64बाट यसले इनपुट, यसको इनपुट त्यो 64 स्वयं हुन जान्छ र यसको आउटपुट 10। यहाँ कुरो बुझ्न जरुरी छ। जस्तो अब यहाँ तलपट्टि यसको समरी भनेर लेखेको छ, मोडल डट समरी भन्यो भने यसले भन्छ जस्तो कि पहिलो लेयर, यहाँ मैले यसको म्याथमेटिकल डिटेल यो कसरी यसले प्यारामिटर कसरी क्यालकुलेट गर्छ भनेर निकालिरहेको छु। 784वटा न्युरोन छन्, ती न्युरोनको रिसिभ गर्ने मुख चाहिँ 784वटा छ र यसको आउटपुट दिने चाहिँ बाटो चाहिँ 64वटा छ। अब यसले आउटपुट चाहिँ 64वटा मात्रै दिन्छ, इनपुट 784वटा लिन्छ, आउटपुट चाहिँ 64 दिन्छ यो पहिलो लेयरले। प्लस त्यो चाहिँ यसको यो डिग्री अफ फ्रिडम जोडिरहेको छ, यो भेरिएबल कतिवटा हुन्छन् भनेर। यो चाहिँ मेट्रिक्समा हुने भेरिएबल भयो। त्यसपछि एक्टिभेसन फङ्सन लगाउँछ, यहाँ एक्टिभेसन सिग्मोइड भनेर लेखिरहेछ। यो सिग्मोइड पनि त्यहाँ जतिवटा आउटपुट न्युरोन छन् त्यतिवटा सिग्मोइड लगाउँछ। त्यसो भएपछि हाम्रो टोटल भेरिएबल कतिवटा भयो त भन्दा यो प्रोडक्ट 50,240वटा चाहिँ टोटल भेरिएबल भयो पहिलो लेयरमा। यतिवटा भेरिएबल चाहिँ हामीले ट्रेनिङ गर्दैछौँ। दोस्रो लेयरमा के हुन्छ त भने पहिलो लेयरले त 84वटा आउटपुट दिएको छ नि, त्यो सर्लक्क सरी 64वटा आउटपुट दिएको छ नि, त्यो आउटपुटलाई चाहिँ यसले दोस्रो लेयरले इनपुटको रूपमा प्रयोग गर्छ र 10वटा भेरिएबल चाहिँ आउटपुटको रूपमा निकाल्छ। फेरि त्यहाँ पनि एउटा यो एक्टिभेसन फङ्सन सफ्ट म्याक्स भन्ने छ, त्यसको लागि फेरि 10वटा नयाँ भेरिएबल आउँछन्। टोटल भनेको 64 टाइम 10 प्लस 10 गर्दाखेरि 650 यतिवटा चाहिँ प्यारामिटर चाहिँ दोस्रो लेयरमा छ। भनेपछि यो टोटल प्यारामिटर तपाईँको 50,890वटा टोटल प्यारामिटरलाई यसले ट्रेनिङ गर्दैछ। यो चाहिँ तपाईँको मेट्रिक्स नै हो, डब्लु मेट्रिक्स भन्थ्यौँ नि हामी पहिला पहिला, त्यो डब्लु मेट्रिक्स हो यो पनि अर्को डब्लु मेट्रिक्स हो। त्यसपछि यो एक्टिभेसन फङ्सन हो, यो एक्टिभेसन फङ्सन हो, यो एक्टिभेसन फङ्सन हो। यतिवटालाई चाहिँ नि यसले ट्रेनिङ गरेर अन्तिममा चाहिँ नि ती मेट्रिक्सका प्यारामिटर यति यति हुनुपर्छ भनेर डिफाइन गर्छ। हामीले त्यो मेट्रिक्सलाई नै सिधै प्रिन्ट आउट पनि गरिदिन सक्छौँ त्यसको मेट्रिक्सहरू प्यारामिटरहरू, अथवा एक्टिभेसन फङ्सन कति प्रयोग गर्यो भनेर पनि हामी यसको चाहिँ नि प्रिन्ट आउट गरिदिन सक्छौँ। ल अब यो अझै हामीले मोडललाई ट्रेनिङ गरिसकेका छैनौँ, यहाँसम्म आउँदा त मोडल समरी मात्रै भयो। मोडल ट्रेनिङ गर्दाखेरि यसलाई पहिला कम्पाइल गर्नुपर्छ। त्यो कम्पाइल भने चाहिँ कस्तो भने तपाईँको मोडल ट्रेनिङ गर्दाखेरि यो लस डिफाइन कसरी गर्ने भन्ने छ कि यो क्याटागोरिकल क्रस इन्ट्रोपी भने चाहिँ कस्तो हुन्छ भन्नु होला भने जुन हाम्रो आउटपुटको लेभल छ नि, यो लेभलले त्यतापट्टि आएको प्रोभाबिलिटीसँग मल्टिप्लाई गरेर त्यसको इन्ट्रोपी क्यालकुलेट गर्छ। अब त्यो क्रस इन्ट्रोपी भने के हो भनेर बुझ्न इन्ट्रोपी मात्रै छैन, यहाँ थुप्रो कुराहरू छन्। यसको तपाईँले यो एसकेलर्नमा जानुभयो भने यसको चाहिँ सबैभन्दा सजिलो एपिआईमा जाने। एपिआईमा गइसकेपछि यसको चाहिँ नि जस्तो यो लस फङ्सन कति प्रकारका हुन्छन्, कसरी कसरी प्रयोग गर्न सकिन्छ, अलिकति फिचर सेलेक्सन, गसियन प्रोसेस, एकछिन है, मेट्रिक्स यहाँनिर आयो। यो एकुरेसी स्कोरहरू क्यालकुलेट गर्ने तरिका भयो। क्रस इन्ट्रोपी यहीँ हुनुपर्छ। ल यो यही मध्ये कतै छ त्यो। अब मैले यहाँ cross classification report, binary score loss, average precision score, यो सबै स्कोरहरूको बारेमा तपाईँहरूले यहाँ जानुभयो भने क्लस्टरिङ मेट्रिक्सहरू पाए। त्यसपछि गएर यो न्युरल नेटवर्कको मेट्रिक्सहरू पनि छ होला यहाँ कतै, यहाँ हेर्न सकिन्छ कति प्रकारका छन्। अब यो थुप्रो लाइब्रेरी भयो, सबै जान्नु जरुरी छैन अहिले तत्काललाई होइन। त्यसमध्येको एउटा यो लस कसरी क्यालकुलेट गर्ने भन्ने तरिका यो हो, क्याटेगोरिकल क्रस इन्ट्रोपी। त्यसै गरी अप्टिमाइजर भन्छ, यो अडाम अप्टिमाइजर भनिरहेको छ। विभिन्न किसिमका अप्टिमाइजर छन्। अप्टिमाइजर भने चाहिँ कस्तो भन्नु होला भने जस्तो अब यो एरर निस्किन्छ, लिनियर रिग्रेसन गर्नुभएको भए त एरर कस्तो के कुरा हो भने ठ्याक्कै थाहा हुन्छ। जस्तो लिनियर रिग्रेसनमा के हुन्छ भने एउटा स्ट्रेट लाइन तान्ने डेटा, टु डिमेन्सनल डेटाको प्लट बनाएको छ, स्ट्रेट लाइन तान्ने एउटा जे मन लाग्छ त्यही, त्यहाँबाट त्यो सबै डट डेटाहरूले चाहिँ त्यो स्ट्रेट लाइन पर्पेन्डिकुलर ड्र गर्ने, त्यस्तो खाले स्ट्रेट लाइन मात्रै एक्सेप्ट गर्न सकिन्छ जसमा चाहिँ नि ती पर्पेन्डिकुलर ड्र गरिएका ती पर्पेन्डिकुलरको लेन्थ चाहिँ सबैभन्दा कम हुन्छ। त्यो भनेकै लिस्ट स्क्वायर फिटिङ हो क्या। त्यस्तो स्ट्रेट लाइन चाहियो जो चाहिँ डेटाको बिच बिचबाट जान्छ, जसले चाहिँ नि ती पर्पेन्डिकुलर ड्र गरिएका पर्पेन्डिकुलरको लेन्थ चाहिँ मिनिमाइज गर्छ। त्यो पर्पेन्डिकुलर ड्र गरिएका ती सबै लेन्थहरू नै एरर हो के, एरर चाहिँ मिनिमाइज गर्ने। अब ती लेन्थहरू चाहिँ सम चाहिँ सबैभन्दा कम राख्न सक्यो भने त्यो लाइन नै त्यो डेटालाई रिप्रेजेन्ट गर्ने लाइन इक्वेसन हो। त्यही नै हामीलाई फिटिङ चाहियो, लिनियर रिग्रेसन भने त्यही नै हो। अब यहाँ त लाइन त भन्ने कुरा आउँदैन। यहाँ चाहिँ कस्तो हुन्छ भने त्यो एररको जुन सम हुन्छ त्यो समलाई नै हामीले प्लट गरेर हाइपर सर्फेस डिफाइन गर्छौँ कि त्यो हाइपर सर्फेसको मिनिमम कहाँ छ भनेर खोज्नुपर्ने हुन्छ। त्यो मिनिमम खोज्दाखेरि त्यो हाइपर सर्फेसको मिनिमम खोज्नु भनेकै यो पारामिटर कति हजारवटा पारामिटर छ, यो यतिवटा पारामिटर चाहिँ मिनिमम गर्ने, त्यो हाइपर सर्फेसलाई मिनिमम बनाउनका लागि रोल खेल्ने पारामिटर यिनै हुन्। 50,240 यहाँसम्म पुग्यो नि, अझ यो पनि थप्नु पऱ्यो, यति थपेर यहाँसम्म टोटल यतिवटा पारामिटरको हाइपर सर्फेसमा मिनिमम खोज्ने यो चान्चुने कुरो होला। तर यसले भेटायो, यसले किन भन्नु होला भने यो सामान्य हिसाबले चाहिँ नि यो तपाईँको हुन्छ नि यो अब इटरेसन गरेर वा अथवा भनौँ न अब सामान्य हिसाबले जुन हामी कमन सेन्सले प्रयोग गर्छौँ त्यो हिसाबले लेखेको भए त यसले ब्रह्माण्ड रुवाउँदासम्म पनि नभिटिन सक्थ्यो होइन अल्गोरिदमले। तर यति स्मार्ट अल्गोरिदम भइदियो कि तपाईँको अब ग्रेडियन्ट डिसेन्ट त हामीले नाम मात्रै सुनेको, त्यहाँभित्र पनि थुप्रो स्टोकास्टिक ग्रेडियन्ट डिसेन्ट भन्ने छ, अरू विभिन्न त्यसका प्रकारहरू छन् क्या जसले चाहिँ यो हाइपर सर्फेसमा मिनिमम पत्ता लगाएर त्यसको मिनिमम डब्लु म्याट्रिक्स कति कति हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले यो पटक पटक यो ट्रेनिङ गर्दा जुन दौडन्छ यहाँ ट्रेनिङ अल्गोरिदम, त्यसले पटक पटक दौडँदा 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 मिनिमम कहाँ छ भनेर पत्ता लगाउँछ क्या। त्यही मिनिमम पत्ता लगाउने टेक्निक चाहिँ यो अडाम हो, अडाम अप्टिमाइजर हो क्या। अब यसका विभिन्न प्रकारहरू छन्, यसले कसरी पत्ता लगाउँछ भन्ने जान्न त अब यसको लाइब्रेरीमै पुग्नु पऱ्यो फेरि होइन। यो पहिलोले चाहिँ नि हाइपर सर्फेस कस्तो खाले लिने भनेर, कस्तो इक्वेसनले हाइपर सर्फेस डिफाइन गर्ने त भनेर यो पहिलोले डिफाइन गर्छ। दोस्रोले त्यो हाइपर सर्फेसमा मिनिमम म्याक्सिमम कसरी पत्ता लगाउने भनेर यो चाहिँ अल्गोरिदम कस्तो अल्गोरिदम प्रयोग गरेर चाहिँ मिनिमम म्याक्सिमम पत्ता लगाउने त भनेर यो अप्टिमाइजरले भन्छ। त्यसपछि म त्यो मिनिमममा पुगे पुगिनँ भन्ने कुरा चाहिँ कसरी टेस्ट गर्ने त भन्दा यो एकुरेसी मेट्रिक्स हुन्छ, यसले पत्ता लगाउँछ। अब यसका एकुरेसीका प्रकारहरू छन्, मेट्रिक्स अहिले एकुरेसी भन्यो, तपाईँको अरू अरू खाले टेक्निकहरू पनि छन्। अब यसको के के छन् भन्ने कुरो चाहिँ फेरि यहीँ नै पठाउँछु म तपाईँको एकुरेसी नाप्ने। अघि मेट्रिक्स भन्ने आइरहेको थियो, तिनीहरू नै एकुरेसी मेजर गर्नेमा पर्छन्। यी तिनवटा चाहिँ हामीले विभिन्न अप्सनहरू छ। अब यो कुन चाहिँ अप्सनले राम्रो काम गर्छ भन्ने कुरा चाहिँ यो यसैलाई नै अब यो ट्युनिङ भन्छ क्या। कस्तो खाले चाहिँ अप्टिमाइजर ठिक हुन्छ, कस्तो मेट्रिक्स राख्दाखेरि चाहिँ अल्गोरिदमले बढी एकुरेसीतिर जान्छ भन्ने कुराहरू गर्नुलाई नै यो मोडल ट्रेनिङ भनेर भनिन्छ, यो ट्युनिङ भनेर भनिन्छ। त्यो पछाडि कुराहरूलाई एटलिस्ट तिनवटा कुरा यहाँ राख्यो भने यो मोडललाई कम्पाइल गर्छ। कम्पाइल भनेको अब मोडल चाहिँ रेडी छ, अब ट्रेनिङ गर्नलाई रेडी छ भने हो कि। त्यस पछाडि गएर तपाईँको यहाँनिर गएर मोडल डट फिट हानिदिएपछि त्यो फिटभित्र ट्रेनिङ डेटा, ट्रेनिङ लेभल अनि यो ब्याच साइज भन्ने छ, एकछिन पर्खनुहोस् है भन्छु म, इपोच भन्ने छ, फेरि भर्बोज भन्ने छ, फेरि गएर भ्यालिडेसन डेटा भन्ने छ। अब यो के हो त, यो सबै फिटिङभित्र आएको कुरा भन्ने भयो। यो ब्याच साइज भनेको चाहिँ तपाईँको यो एकपटकमा एक गाँसमा कतिवटा डेटा लिने भने जस्तो हो कि होइन, एक गाँसमा कतिवटा सिता पर्छन् भात खाँदाखेरि भने जस्तो यो एक गाँसमा चाहिँ यसले ब्याच डिफाइन गर्छ। यो ब्याच यति डेटा नसकिँदासम्म त्यसले अर्को लटको डेटा स्टार्ट गर्दैन। यो ब्याचको विशेषता के हो भने पछाडि गएर हामीले यो ब्याच ब्याचमा नर्मलाइज गर्दै जान्छौँ ठाउँ ठाउँमा, जसलाई ब्याच नर्मलाइजेसन भन्छ। त्यसको लागि पनि उपयोगी हुन्छ। कहिलेकाहीँ ब्याच डिफाइन नगरेको पनि पाइन्छ, कहिलेकाहीँ इपोच पनि नभने हुन्छ। त्यस्तो भयो भने यिनीलाई यसले के गर्छ भने डेटाले बाई डिफल्ट डिफाइन गरेको इपोच अथवा इपोच 1 मात्रै, ब्याच साइज पनि 1 मात्रै भइदिन सक्छ, बाई डिफल्ट कति छ त्यो मात्रै भइदिन सक्छ। अब इपोच भनेको के हो भन्ने कुरा आयो। इपोच भने चाहिँ तपाईँको यो एउटै डेटालाई पटक पटक ट्रेनिङ गर्ने, इपोच धेरै राख्यो भने तपाईँको ओभरफिटिङ हुने सम्भावना हुन्छ है। फेरि एउटै डेटालाई धेरै पटक गर्दाखेरि त डेटै रटे जस्तो हुन जान्छ। त्यस्तो नहोस् भनेर इपोच पनि ठिक्क खाले राख्नुपर्ने हुन्छ।
अब इपोच भने चाहिँ कस्तो भने जस्तो उखु पेल्या सम्झौँ न, उखु पहिलो पटक पेल्यो, पुरै रस आयो, फेरि पेल्यो, अलिकति फेरि रस आयो, अब बच्चे कुचेको रस आयो, तेस्रो पटक पेल्यो। इपोच 10 बनाउँदा दसौँ पटक उखु पेल्यो भने के हुन्छ, पुरै धुलो भएर तपाईँको अब अन्तिममा त तपाईँको उखुको झोलमा त्यो उखुको चाहिँ नि पाउडर मिसिन थालेपछि त खतम भयो नि। अब त्यो पेल्दा पेल्दा उखुको पाउडर हुन्छ नि, पाउडर लगाएर उखुको झोलमा हालिदियो भने त फेरि पछि समस्या, फेरि त्यो छान्नु पऱ्यो, फेरि निकाल्नु पऱ्यो, चिनी बनाउनै गाह्रो हुन्छ। त्यस्तै अवस्था यहाँ डेटाको पनि हुनसक्छ। इपोच भने चाहिँ एउटै डेटालाई पटक पटक लिने भनेर बुझौँ। यो ब्याच भने चाहिँ एक पटकमा 28वटा उखु।
सर, क्विक क्वेसन है,
अँ
सरी है तपाईँलाई, के अरे, त्यो अप्टिमाइजरहरू चाहिँ अब डिफ्रेन्ट टाइप्सको अप्टिमाइजरहरू धेरै हुन्छन्, होइन?
अँ
त्यो अब अफकोर्स त्यहाँ त ट्रेनिङको कुरा छँदैछ, तर कुनै अप्टिमाइजर सर्टेन डेटा टाइप्सको लागि बेटर, कुनै अप्टिमाइजर सर्टेन डेटा टाइप्सको लागि वर्स हुने, त्यस्तो केही छ कि नै गरेर?
त्यस्तो छ छ पहिला चाहिँ कमन सेन्सले यस्तो ठिक होला भन्ने हुन्छ होइन। जस्तो तपाईँको उदाहरणको लागि एकदमै हाइली न्युमेरिकल टाइपको, जस्तो न्युमेरिकल पनि, जस्तो यो हाम्रो पिक्सेल भ्यालु त 0देखि 25लाई हामीले नर्मलाइज गऱ्यौँ, एउटा सर्टेन प्याटर्नको छ भन्ने थाहा छ होइन। अरू न्युमेरिकल चाहिँ अलिक बढी म्याथमेटिकल प्रपर्टी, हिडेन प्रपर्टी धेरै भएका, जस्तो कस्तो भइदिन्छ भने त्यो एरर निकाल्ने सर्फेसमा लोकल मिनिमम, ग्लोबल मिनिमम होइन कि लोकल मिनिमम ठाउँ ठाउँमा भेटिने हुन्छन् क्या। जस्तो यही हो मिनिमम भनेर अल्गोरिदम ढुक्क भएर बस्छ, तर वास्तवमा ग्लोबल मिनिमम भेटाइसकेका हुँदैन। त्यस्ता खाले कम्प्लिकेसी आउने टाइपका डेटा पनि हुन्छन्। त्यो डेटामा चाहिँ नि तपाईँको भनौँ न यो ग्रेडियन्ट डिसेन्टका चाहिँ स्टोकास्टिक ग्रेडियन्ट डिसेन्ट धेरै पटक लाउने, ग्लोबल मिनिमम छल्ने, लोकल मिनिमम छल्ने, त्यस्ता खाले कुराहरू हुन्छन् होइन। त्यो चाहिँ अब अलिक एक्सपर्ट लेभलको काम चाहिँ त्यो हो क्या, कस्तो चाहिँ अप्टिमाइजर सेलेक्ट गर्ने भन्ने कुरा चाहिँ त्यो एक्सपर्टिज नै चाहिन्छ त्यसको लागि।
भनेपछि त्यो एक्सपर्टिज प्लस सर्टेन बेसिक लेभलको क्वालिटी।
सुरुमा चाहिँ कमन सेन्सबाट एउटा अप्टिमाइजर सुरु गर्ने, त्यसपछि एकुरेसी राम्रो
बढ्दै गयो त्यसपछि चाहिँ।
हो, राइट। अनि यो पारामिटर राम्रो थाहा पाइसकेपछि पनि एकुरेसी बढेन भने शङ्का के हुन्छ भने अप्टिमाइजर मैले राम्रो सेलेक्ट गरिनँ कि भन्ने हुन्छ, त्यता जाने
अनि त्यो मेट्रिक्स चाहिँ अप्टिमाइजर हुन्छ नि, लस कुन चुज गरियो, त्यसमा पनि अलिकति डिपेन्ड गर्ने।
हो। मेट्रिक्सले राम्रोसँग क्याप्चर गर्न सकेन कि पर्फर्मेन्सलाई भन्ने पनि हुनसक्छ, मेट्रिक्स पनि चेन्ज गर्न सकिन्छ।
हजुर।
ल, अब यो मोडलले यसरी ट्रेन गरेपछि यहाँनिर यो भर्बोजले चाहिँ नि यो चाहिँ जुन रिजल्टलाई कसरी प्रिन्ट गर्ने भन्ने कुरा चाहिँ यो भर्बोजको काम हो। यस्तो भइरहेछ भनेर यसले दिन्छ। लास्टमा यो चाहिँ पढ्न मुख्य कुरो यो एकुरेसी 0.97, 97% एकुरेसी भइरहेछ, 98सम्म पुग्यो भन्ने कुरा हो यो। अब यो पछाडि जुन यो ट्रेन गर्दाखेरि हामीले यहाँ हिस्ट्री भनेर राख्छौँ, यो हिस्ट्रीले के गर्छ भने यो मोडलभित्र यो फिट यो जुन ट्रेन भइरहेछ यो यहाँभित्र थुप्रो कुराहरू भइरहेको हुन्छ इन्टरनली, हामीले त्यसलाई चाहिँ हिस्ट्रीमा चाहिँ कलेक्सन गर्दै जान्छौँ। यसरी हिस्ट्री बराबर यो गरिदियो भने हिस्ट्रीमा कलेक्सन हुँदै जान्छ। त्यो हिस्ट्रीको पहिलो काम चाहिँ के हुन्छ भने हामीले यसरी लर्निङ कर्भहरूलाई नै प्लट गरिदिन सक्छौँ। जस्तो लस र एकुरेसी, भ्यालिडेसन लस र भ्यालिडेसन एकुरेसी, यी दुईवटा, यो लस र एकुरेसी भनेको ट्रेनिङ डेटाको लस र एकुरेसी, अनि अर्को भ्यालिडेसन डेटा र भ्यालिडेसन लसको चाहिँ नि प्लट यहाँ बनाइरहेको छ। यसले यो सबै हिस्ट्रीमा राखिरहेको हुन्छ। यो जुन मिनिमम भएर गइरहेको छ यो तलपट्टि, यो सही कुरा हो, यो मिनिमाइज हुनुपर्छ भन्ने कुरा नै हो। लस मिनिमाइज हुँदै गइरहेछ, तलपट्टि गइरहेछ। दुई प्रकारका लसहरू मिनिमाइज हुँदै गए, ट्रेनिङ लस र भ्यालिडेसन लस। दुई प्रकारका एकुरेसी चाहिँ राम्रो हुँदै गए, वानतिर पुग्न थाले भने यो पनि राम्रो कुरा हो। लस चाहिँ नि बढेर वानतिर गयो, एकुरेसी घटेर जिरोतिर आयो भने आत्तिनुपर्ने अवस्था आउँछ, यो त भएन भन्नुपर्ने हुन्छ। नेचुरली यस्तो खाले देखिनुपर्छ भन्ने छ। अब त्यस पछाडि अब यो मोडल बन्यो, मोडल बनिसकेपछि अब यो मोडल रेडी भयो। यसरी ट्रेन गरिसकेपछि त्यो मोडलमा तपाईँले मोडल डट इभ्यालुएट भनिदिनु भयो भने जस्तो ट्रेनिङ डेटालाई नै इभ्यालुएट गरिदिन सक्छौँ। 98% एकुरेसी त त्यही ट्रेनिङ डेटाबाटै आएको हो, 98% छ भनौँ। अब जस्तो अब 10वटा, जस्तो एउटा इमेज लिन्छु मैले, भ्यालिडेसनबाट एउटा इमेज लिन्छु, त्यो इमेजलाई फेरि रिसेप गर्छु, 28 बाई 28लाई फेरि 7 8 4 राख्छु र त्यही मोडलमा लगाएर प्रिडिक्ट गर भन्छु। त्यो मोडलले प्रिडिक्ट गर्छ, 7 हो भन्छ, नभन्दै मैले इमेज प्लट गर्छु, 7 नै निस्किन्छ, मिलाइदियो होइन। जस्तो 10वटा चाहिँ नि इमेज लिन्छु, 10वटा इमेजको चाहिँ नि यसको प्रोबाबिलिटी भेक्टर जुन लास्टमा आएको भेक्टरको नम्बर हेर्न मलाई मन लाग्यो, लास्ट लेयरको यस्तो खाले आयो, 99% यहाँ भनौँ, 1% यहाँ भन्यो, कसैले यहाँ 99 भन्यो, कसैले यहाँ 1% भन्यो। यसलाई के हो त भनेर यसैको प्रोबाबिलिटीलाई हेरेको भने 5 0 4 यसरी लेभल पनि यसले क्रिएट गरिदिन सक्छ होइन। यो सबै कुराहरू के हुन्, अब यहाँ विभिन्न प्रकारले प्रिडिक्ट गर्ने भन्ने कुरो छ, यो खास ठुलो कुरो छैन, तपाईँहरूले हेर्नुभयो भने हुन्छ। अब यो सरसर्तीभन्दा के गऱ्यौँ हामीले भन्दाखेरि हामीसँग डेटा थियो, न्युरल नेटवर्क डिजाइन गऱ्यौँ, डेटालाई तन्काएर वान डिमेन्सनल भेक्टर बनाइदियौँ। न्युरल नेटवर्कले यो न्युरल नेटवर्कको चाहिँ नि कति भन्दाखेरि तपाईँको 784वटा चाहिँ नि मुख खडा गरिदियौँ, हरेक मुखले एउटा पिक्सेल रिसिभ गर्यो, त्यो इन्फर्मेसनलाई अगाडि पास गर्यो। त्यही अब न्युरल नेटवर्कभित्रै अल्गोरिदम थियो, हाम्रो केही उपाय लागेन, आफै आफै गर्यो भन्नुपर्ने हुन्छ। अब यहाँ गर्न त गरिएन नि त भित्र, त्यसले अनि यो एररलाई चाहिँ पछाडि ब्याक प्रोपागेट गर्यो, एरर निकाल्यो, त्यसपछि अनि बेस्ट प्यारामिटर के हो भनेर त्यो मोडलमा राखिदियो। त्यो भित्रको प्यारामिटर पनि हामीले हेर्न भ्याएको छैन, भित्रभित्रै उसले प्यारामिटर पनि राखिदियो, त्यो प्यारामिटर अनुसार मोडल तयार भयो, त्यही मोडललाई इभ्यालुएट गर्न त भनेर अरायौँ, यहाँनिर इभ्यालुएट पनि गरिदियो, फरक फरक इमेजलाई पनि यसले प्रिडिक्ट पनि गरिदियो। अनि यसरी बनाइएको मोडललाई नै दिने हो। अब सफ्टवेयर इन्जिनियरले के गर्छ, यो मोडललाई लिएर जान्छ, यो मोडललाई एउटा फाइलमा सेभ गर्न सकिन्छ, model.h5 भनेर एउटा चाहिँ नि मोडल सेभ गर्न सकिन्छ। त्यही मोडललाई लिएर गएर फेरि पाइथन लाइब्रेरी युज गरिदिन्छ उतापट्टि, फ्लास्क दुनियाँभरिको अरू, त्यसले फेरि अब एप्लिकेसनको रूप लिन्छ र अब तपाईँले अब ह्यान्ड रिटन डिजिट देखाइदिने बित्तिकै कति हो उसले भनिदिन्छ। त्यो अर्को लेभलको काम भयो होइन, त्यसलाई चाहिँ अब डेभलपमेन्टको काम भयो। ल अब यसको यहीँ सकिन्छ। अब एउटा फाइलले यति समय लागेपछि अब के गर्ने, अब नम्बर 1 यो भयो। अब फेरि एउटा कुरा यो कति बुझ्नुभयो, यो बुझाइ तपाईँको 80% बुझाइमा पर्छ कि अब अगाडिको कुराहरू सबै न्युरल नेटवर्क मोडल डिजाइन गर्ने, ट्रेनिङ गर्ने भन्ने दुई शब्दमा सकिन्छ। त्योभन्दा अगाडिको अरू विभिन्न आइडियाहरू जस्तो डेटालाई प्रि प्रोसेसिङ कसरी गर्ने भन्ने कुरा आउँछ। जस्तो म यहाँनिर जस्तो फिचर स्केलिङ भन्ने कुरो थप्छु म त्यसमा होइन, त्यो अघिकै मोडलमा फिचर स्केलिङ कसरी गर्ने भनेर थप्छु। त्यसपछि नम्बर 3 मा गएर सबै डेड भएर बसिरहेको छ। कल ब्याक र चेक पोइन्ट कसरी लगाउने, कल ब्याक चेक पोइन्ट भनेको ट्रेनिङ गरेँ मैले, अब बेस्ट मोडल चाहिँ म सेभ गर्न चाहन्छु। ट्रेन गर्दै गर्दा कहिलेकाहीँ ओभरफिटिङ पनि भइदिन्छ, बेस्ट मोडल चाहिँ सेभ गर्नु रन गरेर जाँदै गर्दाखेरि भनेर चाहिँ यो, अनि सेभ गरिएको मोडललाई चाहिँ अपलोड गरेर फेरि हामीले प्रिडिक्ट गरिदिन सक्छौँ। भनेको मतलब अब हामीले यो मोडललाई कसरी सेभ गर्ने, कहाँ राख्ने, कसरी कसैलाई दिनु पऱ्यो भने कसरी गर्ने भन्ने कुरा यहाँ आयो। नम्बर 3। नम्बर 4 मा गएर प्यारामिटर ट्युनिङ कसरी गर्ने, हाइपर प्यारामिटर ट्युनिङ अघिको भने जस्तो लर्निङ रेटहरूदेखि लिएर दुनियाँभरिको कुरा प्यारामिटरमा पर्छन्, त्यो कसरी ट्युनिङ गर्ने। 5 नम्बरमा गएर कन्भोल्युसनल न्युरल नेटवर्क कसरी बनाउने, त्यही नेटवर्कमा गएर हामीले फ्ल्याटेन गर्नुको साटो विभिन्न किसिमका इमेज छन्, हामीले चाहिँ कन्भोल्युसन कसरी गर्ने। कन्भोल्युसन गर्नका लागि यहाँ एउटा यस्तो खाले रमाइलो यहाँ एनिमेसन छ क्या, यसले कन्भोल्युसन कसरी हुन्छ भनेर देखाइरहेछ, यसको बारेमा छलफल गर्छौँ। अन्तिममा गएर हाम्रो एलएसटिएम नेटवर्क, यो कन्भोल्युसन न्युरल नेटवर्क भने जस्तै यो अर्को किसिमको डिप लर्निङको टेक्नोलोजी हो यो। यसले चाहिँ नि कस्तो भने यो टाइम सिरिज डेटा के स्टक मार्केट प्रिडिक्सन गर्ने टाइपको त्यस्तो खाले चाहिँ हामीले यसमा गर्न सक्छौँ। यो प्रिडिक्ट गरेर एकदम सामान्य सबै भ्याइन्छ जस्तो मलाई लाग्दैन। अब म चाहिँ अब तुफान दौडिने काम हुन्छ मलाई, अब 10 मिनट जति ब्रेक गरौँ, त्यसपछि जति भ्याइन्छ अनि हामी गरौँ। हामी त्यसपछि नम्बर 2बाट यहाँबाट सुरु गर्छौँ। ल 10 मिनटलाई ब्रेक गरौँ है त, म यो रेकर्डिङ पज गर्छु। स्क्रिन देखिया छ, बोलेको सुनिया छ?
अब कति एक घन्टाको छ बाँकी?
अब त्यस्तै त्यस्तै नै होला कि क्या। पट्यार लगाइसक्यो? ल यो अब यहाँ हामी के गर्दैछौँ भन्नु होला भने यो अगाडिको जुन फिचरको चाहिँ नि नर्मलाइज गरिरहेको थियो, त्यस्तै अब अलिकति एडभान्स टाइपको के गर्न सकिन्छ, म सिधै त्यसमा जान्छु, नभएदेखि यहाँ मेरो सकिन्न। यहाँ चाहिँ अघिको भन्दा अलिकति फरक, अघिको ह्यान्ड रेकग्निसन के अरे ह्यान्ड डिजिट रेकग्निसन थियो, अहिलेको चाहिँ के छ भने यो यस्तो खाले यो 10वटा क्याटेगोरी छ। यो लुगाहरूको इमेज चाहिँ नि कुन लुगा चाहिँ के क्याटेगोरीमा पर्छ। यसका 10वटा क्याटेगोरी छन्, T shirt, top, trouser, dress, coat आदि इत्यादि। यहाँ चाहिँ यसले तिन थरी डेटा यही सिस्टममै छ, यो भने जस्तै सिस्टममै डेटा छ, त्यसलाई तान्छ यो X train Y train, X valid Y valid र टेस्ट भन्ने पनि यो टेस्ट डेटा यसरी तान्छ। यसको चाहिँ नि कति छ त सेभ भन्दा 55,000वटा डेटा छन्, 28-28कै डेटाहरू छन्। अब यहाँ यो अहिलेकै कुरा दोहोरिरहेछ, खास म त्यसलाई यहाँ फोकस गर्दिनँ। यहाँनिर गएर यो स्ट्यान्डर्ड स्केलार भन्ने चाहिँ हामीले प्रयोग गर्दैछौँ। यहाँनिर गएर यो डेटा प्रि प्रोसेसिङ गरिसकेपछि हामीले डेटा एक्सप्लोरेसन गर्नु हुँदैन भन्ने कुरा
त्यो हाम्रो युट्युबको लिङ्कहरू केमा छ?
यो रेकर्डवालाको लिङ्क यो चाहिँ हामीले ऱ्यान्डमली हाम्रो यो फेसबुकतिर हालेको छ। तपाईँले यो युट्युबमा
यो च्याटमै सेयर गरिरहेछ सबै।
गएर तपाईँले एन्पा खोज्नुभयो भने नि भेटिन्छ। एन्पाको चाहिँ नि तपाईँले सब्सक्राइब गर्नुभयो भने त्यसलाई सिधै तपाईँको लेफ्टतिर आएर बस्छ, रेकर्डेड भिडियो सबै त्यहीँ पाउँछ। ल, यो हामी प्रि प्रोसेसिङको एउटा अलिकति एडभान्स कुरा चाहिँ हामी यहाँ गर्दैछौँ, स्ट्यान्डर्ड स्केलार। यो स्ट्यान्डर्ड स्केलारले के गर्छ, अघि हामी के गरेको थियौँ भने म्याक्सिमम् पिक्सल भ्यालुले सिधै भाग गरिदिएका थियौँ। यसपालि चाहिँ हामीले के गर्छौँ भने हाम्रो डेटालाई नर्मल डिस्ट्रिब्युसनमा लैजान चाहन्छौँ। त्यसको लागि के हुन्छ भने ट्रेनको एक्स ट्रेन भनेको यो पिक्सेल भ्यालु माइनस पिक्सेलको mean divide by pixel standard deviation. त्यसै गरी यो X valid minus pixel mean, यो अर्को भ्यालिडको लागि खास मुख्य कुरो के हो भने हरेक डेटामा चाहिँ नि मिन भ्यालु घटाइदिएर त्यसको चाहिँ नि स्ट्यान्डर्ड डेभिएसनले भाग गर्दाखेरि आउनेलाई नै हाम्रो नयाँ रिस्केल डेटा हुन जान्छ। त्यसलाई हामीले अब यो चाहिँ म्यानुअली गरे हो, यही म्यानुअली गरेको कुरालाई चाहिँ हामीले स्ट्यान्डर्ड स्केलर चाहिँ नि युज गरेर हामीले यसरी पनि गर्न सक्छौँ। जस्तो स्केलर डट फिट ट्रान्सफर्म भन्ने, एक्स ट्रेन फ्लोटको रूपमा लिनु भन्ने, त्यसपछि रिसेप गर्छौँ। यो हरेक इमेज चाहिँ 28 बाई 28को छ, त्यसलाई चाहिँ रिसेप गरेर यो होल ट्रान्सफर्मेसनलाई फेरि हामीले रिसेप गरेर 28 28मै झार्ने, यस्तो किसिमको छ। यो स्ट्यान्डर्ड स्केलरलाई हामीले सिधै युज गर्न सकिन्छ यसरी भन्ने कुरा देखाउन यहाँ गरियो। त्यसलाई लगाएर फेरि अब पछाडि के हुन्छ त भन्दा अगाडिको भन्दा अलिकति बढी लेयरहरू राखियो यहाँनिर चाहिँ, जस्तो यो डेन्स 300 राखियो, फेरि अर्को डेन्स 100 राखियो, अनि अन्तिममा गएर लास्टको 10 राखियो। यो लास्टको 10 राख्नु चाहिँ हाम्रो डिजिटहरूको चाहिँ नि क्लास चाहिँ 10वटा भएको हुनाले 10 राखियो। अनि अब सुरुको चाहिँ के हुन्छ भने अगाडि हामीले जुन फ्ल्याटेन गरेका थियौँ त्यो फ्ल्याटेन यहाँ हामीले गरिराख्नु परेन, किन भन्दा यो फ्ल्याटेन चाहिँ लेयरको रूपमा विकास भयो।
अहिले दिवाकरजीले बोलिरहनु भएको छैन, अहिले साउन्ड नआइरहेको भएर होला। दिवाकरजी बोलिरहनु भएको छ?
म बोलिरहेको छु त, के भयो सुनिएन र? ओहो,
हेलो,
पख्नुहोस् है, म बोलेको सुनिया छ अहिले? अहिले सुनिया छ बोलेको?
बल्ल आयो, म्युट भयो।
थुक्क म बिचमा म्युट भयो कि सुरुबाटै सुनिया थिएन?
अहिले बोल्नु त।
Hello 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 check, hello check आयो?
आयो आयो
ल ठिक छ।
आयो आयो।
अनि स्क्रिन सेयर भएन त्यसो भए एकछिन है, कहाँबाट चाहिँ कुरो सुन्नु भएन त?
तपाईँको स्क्रिन सेयरहरू केही पनि भएको थिएन।
अहिले स्क्रिन सेयर भएको छ कि छैन? अहिले स्क्रिन सेयर छ अहिले? हेलो,
छ।
ए ल ल, म अगाडि बढ्छु। म यहाँनिर यो डेटा अपलोड कहाँनिरबाट टुट्यो अब मैले थाहा पाइनँ। यो स्ट्यान्डर्ड स्केलर यहाँ भइरहेको थियो, यो सुन्न भ्याउनु
सुरु
ब्रेक कहाँनिर भयो भन्ने पनि थाहा भएन नि। ल म यहाँबाट जान्छु।
यो पेजबाट सुरु।
ए ल, यो फिचर स्केलिङलाई मात्रै हामीले फोकस गर्छौँ, अहिलेकै कुरा हामी दोहोऱ्याउँदैनौँ यसपालि है। म चाहिँ यही फिचर स्केलिङमा चाहिँ पहिलो लेयरलाई चाहिँ नि हामीले पहिला फ्ल्याटेन गऱ्यौँ नि म्यानुअली, त्यो फ्ल्याटेन हामी चाहिँ अहिले लेयरको रूपमा विकास गर्छौँ। त्यसलाई सिधै लेयरमा लगेर सिधै लेयरले नै फ्ल्याटेन गर्छ। त्योभन्दा अगाडि चाहिँ हामीले फिचर स्केलिङ जुन पहिला हामीले चाहिँ म्याक्सिमम् पिक्सेलले डिभाइड गरेका थियौँ, त्यस्तै अहिले चाहिँ हाम्रो नयाँ तरिकाको यो स्ट्यान्डर्ड स्केलार भन्ने छ, स्ट्यान्डर्ड स्केलार भन्ने छ। यो एसकेलनबाट स्ट्यान्डर्ड स्केलार चाहिँ इनपुट गर्छौँ। त्यो भने चाहिँ म्यानुअली गर्दाखेरि कस्तो हुन्छ भन्नु होला भने हरेक पिक्सेलमा चाहिँ नि त्यो इमेजको पिक्सेल मिन घटाउने र त्यसलाई पिक्सेल स्ट्यान्डर्ड डेभिएसनले भाग गर्ने। झन्डै झन्डै यो नर्मल डिस्ट्रिब्युसन जस्तो देखिन आउँछ, तर इको पावर यसको स्क्वायर गरेर अनि तलपट्टि स्ट्यान्डर्ड डेभिएसन गऱ्यो भने मात्रै त्यो नर्मल डिस्ट्रिब्युसन हो। तर यो चाहिँ अब scalar normalization, standard scalar normalization भन्छ यस्तोलाई। यो चाहिँ अब हाइएस्ट पिक्सेलले भाग गरे जस्तो भएन, यो चाहिँ अलिकति बढी स्ट्याटिस्टिकल प्रपर्टी चाहिँ यसले राखिरहेको छ डेटाको। धेरै डेटाको चाहिँ नि यो अब नर्मलाइज गर्दा डेटाका थुप्रो प्रपर्टीहरू लस हुनसक्छ, मोडल डिजाइनमा फास्ट हुनसक्छ, तर स्ट्याटिस्टिकल नेचर चाहिँ लस हुनसक्छ। पहिलाकोलाईबाट अलि लस नहोस् भनेर हामीले यो स्ट्यान्डर्ड स्केलार चाहिँ टेक्निक लाउँछ। यो चाहिँ अलिकति राम्रो खालेमा पर्छ स्ट्यान्डर्ड स्केलार टेक्निक चाहिँ। यसरी प्रि प्रोसेसिङ गरिसकेपछि फेरि डेटालाई एक्सप्लोर गर्दैनौँ हामी, सिधै मोडलतिर जान्छौँ। अब यो एउटा पहिला भाग गर्ने मात्रै थियो, अहिले स्ट्यान्डर्ड स्केलार भन्ने आयो, त्यही बुझौँ अहिलेलाई होइन। अब यो म्यानुअली गर्दा यस्तो हो, त्यसैलाई चाहिँ हामीले यतापट्टि यो चाहिँ सिधै लाइब्रेरी युज गर्दाखेरि यस्तो यस्तो प्रकारले यहाँ लेख्न सकिन्छ भन्ने कुरो मात्रै हो यहाँनिर। अब यसको मोडलमा गयो भने जस्तो keras.model.sequential गरेर यसका चारवटा लेयर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। पहिलो लेयरले चाहिँ फ्ल्याटेन गर्छ आफै, पहिला हामीले गरे जस्तो फ्ल्याटेन गरिरहनु पर्दैन, सिधै हामीले के गर्छौँ त्यो इमेजलाई यो पहिलो लेयरले फ्ल्याटेन गर्छ। 28 बाई 28को इमेजलाई चाहिँ नि यसले 100 कति बिर्सेँ मैले, 184 हो कि कति हुन्छ, 284 त्यतिमा चाहिँ यसले फ्ल्याटेन गर्छ। त्यसपछि गएर अनि डेन्स लेयर थपिदिन्छौँ। यो डेन्स लेयर अगाडि हाम्रो एउटा मात्रै लेयर थियो, अहिले हामीले दुईवटा लेयर थपिदियौँ, अलिकति बढी एडभान्स बनाउनु खोज्दैछौँ। यो लेयरवाला तरिकामा के बुझ्नुपर्छ भने जस्तो यसले चाहिँ अब पिक्सेल बाई पिक्सेल फ्ल्याटेन मात्रै गर्छ, त्यही भएर यसको प्यारामिटर 0 छँदै छैन, प्यारामिटर बनाउँदैन। 784 अघि मैले गल्ती भनेको छु, 784 चाहिँ नि एउटा भेक्टरको साइज यति भएको फ्ल्याटेन गर्छ। त्यसपछि यसको आउटपुट चाहिँ 784 बाट यसको 300वटाकोमा जान्छ, फेरि यो 300वटा न्युरोन भएकोमा जान्छ। यो 300 न्युरोनले फेरि 100 न्युरोनलाई दिन्छ, फेरि 100 न्युरोनले चाहिँ नि यो 10लाई दिन्छ। अहिलेको जस्तै तपाईँले टेक्निक लाउनु भयो भने यो यिनीहरूको प्रोडक्ट 700 र 3000को प्रोडक्टले यो आउँछ, फेरि 300 र 100को प्रोडक्टले यो आउँछ, प्लस एक्टिभेसन फङ्सन। यो कस्तो भने यहाँ 300वटा एक्टिभेसन फङ्सन छ, यहाँ 100वटा एक्टिभेसन फङ्सन छ, यहाँ 10वटा छ, सबै जोड्नु भयो भने यो प्यारामिटर सजिलै अहिलेको जस्तै स्टाइलले यहाँ आउँछ। यो भयो होइन, यो प्यारामिटर कसरी भयो, टोटल प्यारामिटर चाहिँ 266,610वटा हुँदो रहेछ। अब यतिवटा प्यारामिटरको यसले हाइपर सर्फेस डिजाइन गरेर यसको लोकल मिनिमम खोज्ने काम गर्छ भनेर बुझौँ अहिलेलाई। अब मुख्य मुख्य उद्देश्य हाम्रो यो पहिलो लेयरमै हामीले फ्ल्याटेन गरिदिन सक्ने रहेछौँ भन्ने चाहिँ एउटा बुझाइ त्यो हो भने अर्को चाहिँ हामीले यो प्रि प्रोसेसिङमै स्ट्यान्डर्ड स्केलार प्रयोग गर्न सकिँदो रहेछ। यी दुईवटा कुरा नै यो नोटबुकको मुख्य उद्देश्य हो। अब यसलाई ट्रेनिङ गर्ने, त्यसपछि त्यसको हिस्ट्री प्लट गर्ने, पर्फर्मेन्स चेक गर्ने, यी सबै कुराहरू म अब यहीँनिर छोडिदिन्छु होइन। अब फिचरलाई स्केलिङ गर्ने, फिचर स्केलिङ गर्ने कसरी भन्ने कुरो थियो। अब नम्बर 3 मा जाउँ। अब यो कल ब्याक र चेक पोइन्ट्स कसरी सेट गर्ने भन्ने कुरा छ। अहिलेकै जस्तो कुरा हो, यो नयाँ टाइपको यही डेटा आएको, यो चाहिँ फेसनवालाको डेटा, यसका अब 10 टाइपको क्लासहरू छ यसमा। यसलाई मैले सिधै के गर्छु भने यहाँ स्ट्यान्डर्ड स्केलार पनि युज गर्यो यसले, अहिलेकै लेयर छ ठ्याक्कै, तर यहाँ बिचमा मैले के गरेँ भने यो चेक पोइन्टहरू सेट गर्ने, कन्फिगुरेसनमा गएर कल ब्याक र चेक पोइन्ट चाहिँ नि सेट गर्ने। कसरी हुन्छ त्यो सेट भन्नु होला भने जस्तो यो मोडल डट कम्पाइल गरिसकेपछि यो कल ब्याक भन्ने डिजाइन गर्ने, यो कल ब्याक भन्ने यो यति लिस्ट क्रिएट गर्ने, यो फङ्सनहरू राखेर यो तपाईँको मोडल कहाँ सेभ गर्ने भनेर चाहिँ नि तपाईँको डिरेक्टरी डिफाइन गर्ने। जस्तो मैले अब यहाँनिर तपाईँको डिरेक्टरी खोजेँ भने मेरो यो डकुमेन्टभित्र गिटहबभित्र जानुभयो भने अब डिप लर्निङभित्र मैले यहाँ लग फाइल लग भन्ने एउटा डिरेक्टरी क्रिएट गरेँ। यो mkdir लगले यो लग भन्ने बनायो हो, त्यो भित्र रन वान भन्ने छ। यो रन वानभित्र अब मेरो मोडल फाइलहरू सेभ हुँदै गइरहेछ। यहाँभित्र यो मोडल फाइलहरू ट्रेन भ्यालिडेसन भन्छ, यी सबै मोडलहरू यहाँभित्र सेभ भएर बसिरहेछ। त्यो काम चाहिँ यो लग डिरेक्टरी डिफाइन गरिसकेपछि कल ब्याक भन्ने यस्तो सेट गर्ने। अब यो कल ब्याकभित्र के हुन्छ, एउटा डिरेक्टरी डिफाइन गर्ने, यो पेसन 5 होइन, पेटेन्स 5 भने के त भन्दा कति यो इपोच कति सकिँदासम्ममा चाहिँ नि बेस्ट मोडल खोज्ने काम गर्ने। बेस्ट मोडल खोज्दाखेरि पाँचवटाको लास्टको पाँचवटा चाहिँ लिनलाई नकुर्ने भन्ने कुराहरू चाहिँ यहाँनिर अर्ली स्टपिङमा यो पेटेन्स 5 भनेर राखिन्छ क्या। त्यसपछि गएर मोडल चेक पोइन्ट भनेको चाहिँ मोडलको फाइनल चाहिँ नाम चाहिँ के राख्ने, my NMIST model dot h5 भन्यो। यो मोडल चाहिँ यो नामले सेभ हुन्छ। अब चेक पोइन्ट चाहिँ नि यो लग फाइलभित्र सेट हुन्छ, मोडल चाहिँ यो नामले सेभ हुन्छ। यो होल कल ब्याकले के गर्छ भने मोडललाई ठाउँ ठाउँमा चाहिँ नि बेस्ट मोडल सेट गर्दै फाइनल मोडल चाहिँ नि my model dot h5मा लगेर राख्छ भन्ने कुरा बुझ्न सकिन्छ यो कल ब्याक भन्ने सेट गर्दाखेरि। अब यसरी डिफाइन गरेको कल ब्याकलाई कहाँ राख्ने त भन्दा मोडल डट फिटमा लगेर पहिला जस्तै ब्याच साइज पनि छ, इपोच पनि छ, भ्यालिडेसन डेटा सबै भयो, लास्टमा गएर कल ब्याक्स भनेको यो यसरी राखिदिने बित्तिकै यसले अब यो ट्रेनिङ हुँदै जान्छ हुँदै जान्छ। अन्तिममा गएर यो अब सबै कुरा भयो, प्लटहरू बने। के हुन्छ भन्नु होला भने तपाईँले यो खोलेर यो फोल्डर हेर्नुभयो भने तपाईँको यहाँ गएर तपाईँले यो कहाँ छ खोइ, यहाँ गएर तपाईँको यो मोडलहरू भेटाउनुहुन्छ है, मोडल my model dot h5 भन्ने भयो। त्यसपछि गएर यो लगभित्र चाहिँ तपाईँको चेक पोइन्ट सेट गरिएका बेस्ट मोडलहरूको कलेक्सन भेटाउन सक्नुहुन्छ। यो चेक पोइन्ट र मोडलको उद्देश्य के हो भन्दाखेरि जस्तो कहिलेकाहीँ एकदमै ठुलो लार्ज डेटा हुन्छ, लार्ज डेटामा जस्तो अब 2-3 दिन लगाएर मोडल डिजाइन गर्दैछ, कहिलेकाहीँ हार्डवेयर फेलियर भइदिन्छ, मोडल चाहिँ कति स्टेपमा गएर अब ब्रेक भयो भन्ने कुरा लग फाइलमा राख्न सकिन्छ, कहाँनिर गएर ब्रेक भयो त्यो मोडललाई फर्केर आएर फेरि तपाईँले रिरन गर्न सक्नुहुन्छ। त्यो रिरन गर्दाखेरि चाहिँ उसको लेटेस्ट बेस्ट मोडलबाट अपलोड गरेर तपाईँले मोडललाई फेरि निरन्तरता दिन सक्नुहुन्छ। मोडल डिजाइनमा मोडलको ट्रेनिङलाई नै अगाडि बढाउन सकिन्छ। यो काम चाहिँ के भने चेक पोइन्ट र यो मोडल सेभ गर्ने कल ब्याकले मद्दत गर्छ। त्यस्तो मामलामा चाहिँ यसको काम लाग्छ। जस्तो अब मैले मोडल अपलोड गरेर यही मोडललाई सिधै कसरी प्रिडिक्ट गर्न प्रयोग गर्न सक्छु, जस्तो मैले मोडल कम्प्लिट भयो, कम्प्लिट भइसकेपछि my model dot h5 भन्ने मैले अपलोड गरेँ लोड मोडल फङ्सन प्रयोग गरेर, त्यसैलाई मैले पहिलाको जस्तै डट इभ्यालुएट गरिदिएँ भने मजाले यसले काम गर्न सक्ने रहेछ। अब जस्तो तपाईँले यही मोडललाई प्रयोग गरेर मोबाइल एप बनाइदिन सक्नुहुन्छ होइन। अब तपाईँले बनाएको एपले के गर्न सक्छ, तपाईँले फटाफट कपडाको फोटो खिच्नुहोस्, जुत्तालाई जुत्ता भनिदिन्छ, चस्मालाई चस्मा भनिदिएला होइन। त्यस्तो किसिमको चाहिँ एप्लिकेसन बनाउन सकिने भयो। अब यो कुराले अब चेक पोइन्ट र कल ब्याक भनेको के हो भन्ने बुझाउँछ। अब 4 नम्बरमा जान्छु है त। यहाँसम्म केही त्यस्तो क्वेसन छ र? छ भनेदेखि फटाफट अनम्युट गरेर सोधिहालौँ है। यहाँनिर अलिकति एउटा सबै ट्युनिङ त होइन, एउटा सामान्य ट्युनिङ भनेको के हो भन्ने झझल्कोसम्म चाहिँ होस् भनेर मैले यहाँ न्युरल नेटवर्कको ट्युनिङ भनेको के हो भन्ने चाहिँ यहाँ बुझाउने प्रयास गर्दैछु। जस्तो यो चाहिँ अब भएभरको इमेजको डेटा नभएर अब यो चाहिँ एउटा हाउजिङको डेटा हो। हाउजिङको डेटा चाहिँ कस्तो हुन्छ हाउजिङको भन्दाखेरि तपाईँको कहाँ छ, एड्रेस कस्तो छ होइन, घर कोठा कतिवटा छन्, यार्ड छ कि छैन, अगाडि पछाडि बगैँचा छ कि छैन, स्कुल कति टाढा छ आदि इत्यादि, नेबरहुड कस्तो छ, क्राइम रेट कति छ, बेस्ट स्कुल कतिवटा छन्, इन्भाइरोमेन्टमा कति पोल्युसन छ, सहरदेखि कति टाढा छ, यस्ता सबै कुराहरू भएभरका प्यारामिटर राखेर हाउजिङको रेट चाहिँ नि डिटरमाइन हुन्छ। त्यस्ता हाउजिङका डेटा पाइन्छन् कि त्यो डेटालाई यसले न्युरल नेटवर्क प्रयोग गरेर ट्रेनिङ गरेर हाउजिङको प्राइस प्रिडिक्सन गर्ने अल्गोरिदम यहाँ डेभलप गर्न खोज्दैछ। यसमा पनि हामीले स्ट्यान्डर्ड स्केलर प्रयोग गरेर यसलाई नर्मलाइज गरेर पछाडि गएर दुईवटा एउटा लेयर चाहिँ नि डेन्स लेयर 30वटा, पछाडि अनि अन्तिममा चाहिँ एउटा मात्रै लेयर जसले चाहिँ प्राइस प्रिडिक्ट गर्छ, एउटा मात्रै आउटपुट दिन्छ, आउटपुट लेयर चाहिँ एउटा मात्रै हुने गरी राखेर यसैलाई हामीले के गर्दैछौँ भने यो लस फङ्सन डिफाइन गऱ्यौँ। अप्टिमाइजर चाहिँ स्ट्यान्डर्ड ग्रेडियन्ट डिसेन्ट जसको टोलरेन्स चाहिँ 1 to the -3 भएको टोलरेन्स भएको राख्यौँ। यति यति नजिक मिनिमम यति नजिक पुग्यो भने एक्सेप्ट गर्ने भन्न खोजेको हो। त्यस्तो राखेर अनि कल ब्याक सल ब्याक सबै सेट गऱ्यौँ। हाम्रो मुख्य उद्देश्य के हो भने ट्युनिङ कसरी हुन्छ भन्ने हेर्नु छ। त्यो ट्युनिङ भन्ने कुरा चाहिँ यहाँ हाइपर प्यारामिटर सर्चमा यहाँ जान्छु एकैपटक। यसलाई के हुन्छ भन्दाखेरि यो लर्निङ रेट डिफाइन गर्ने मामलामा जुन अप्टिमाइजर सेट गरिन्छ, यो अप्टिमाइजरमा गएर तपाईँले डिफ्रेन्ट लर्निङ रेटहरू डिजाइन गर्नुहुन्छ कि। खास तपाईँको यो यहाँ हेर्नुहोस् है, सबै कुरा एउटै छ। यो हिस्ट्रीमा गएर हामीले मोडल डट फिट भन्छौँ। मोडल डट फिट गर्दाखेरि यो सबै कुरा सेट हुन्छ। त्योभन्दा अगाडि चाहिँ यो मोडल कम्पाइल गर्दाखेरि अप्टिमाइजर जुन सेलेक्ट गरिन्छ त्यो अप्टिमाइजरमा गएर हामीले लर्निङ रेट यसरी सेट गर्छौँ।
वास्तवमा अन्तिममा यो ट्रेनिङ हुँदा डट फिटले सबै काम चल्ने हो, सबै माथिका सबै कुरा युज हुने हो। डिफाइन चाहिँ कहाँ हुन्छ भन्दा अप्टिमाइजरमा स्ट्यान्डर्ड यो ग्रेडियन्ट डिसेन्ट जुन छ नि, यो ग्रेडियन्ट डिसेन्टभित्र हाल्ने लर्निङ रेट यो ठिक हो कि यति ठिक हो कि यति। यो लर्निङ रेट भने चाहिँ कस्तो भने ठुलो पाइला चाल्ने कि सानो पाइला चाल्ने भने जस्तो क्या। एकदम ठुलो पाइला चाल्यो भने चाहिँ मिनिमम फुतिएला, मिनिमम कहाँ थाहा नहोला। एकदमै सानो पाइला चाल्यो भने फेरि लोकल मिनिममलाई यही हो मिनिमम भनिएला। विभिन्न कुराहरू छन् क्या। त्यो भएर यसको डिफ्रेन्ट लर्निङ रेटहरू ट्राई गरेर यसको बेस्ट लर्निङ रेट चाहिँ कति हो भनेर पत्ता लगाउने तरिका छैन। यस्तो खालि एउटा प्यारामिटरमा यस्तो भयो, तपाईँको अब कतिवटा लेयर ठिक भनेर अर्को लेयरको नम्बर पनि ट्युनिङ गर्नुपर्ने हुनसक्छ। 5वटा लेयरमा राम्रो रिजल्ट आयो कि 4वटा लेयरमा आयो कि, अथवा लेयरमा पनि कतिवटा न्युरोन राख्ने भन्ने छ। अब 4वटा लेयर भन्ने राम्रो भन्ने थाहा भयो, त्यही पनि चौथो लेयरको न्युरोन कति, तेस्रो लेयरको न्युरोन कति भन्ने पनि यही प्यारामिटर सर्च ट्युनिङमै पर्छ क्या। डिफ्रेन्ट ठाउँहरू छन् जहाँ चाहिँ हामीले यो मोडललाई चेन्ज गर्न सक्छौँ। लेयरको सङ्ख्या भयो, लेयरभित्र न्युरोनहरू भए, लेयरभित्र अप्टिमाइजरभित्र चाहिँ लर्निङ रेटहरू भए, त्यसपछि डिफ्रेन्ट टाइपको चाहिँ एरर फङ्सनहरू जस्तो यो मेट्रिकहरू विभिन्न टाइपको प्रयोग गर्ने, सेटअप मेट्रिकबाट सुरु गर्ने, कुन मेट्रिकले राम्रो स्कोरहरू निकाल्न मद्दत गर्छ त्यो पत्ता लगाउने, यी सबै कुराहरू प्यारामिटर सर्च ट्युनिङभित्रै नै पर्छन्। यो एउटा उदाहरण मात्रै यहाँनिर छ, यो यसरी चाहिँ हामीले गर्न सक्छौँ भनेर। अनि यसमा हेर्दै जान्छौँ, भ्यालिडेसन लस 4.2, 3.6, 4.2, 4.4, यो सबै हेर्दै हेर्दै जाने। यसबाट बेस्ट के हुन्छ त भनेर अनि यहाँ निकाल्ने काम हुन्छ। यसको प्लट गर्छौँ हामीले, प्लटमा हेर्ने सबैभन्दा राम्रो लस चाहिँ कहाँनिर भइरहेछ। ल यो अब यो अब मलाई अलिक क्विक जानुपर्ने भयो होइन, यो अब यो एउटा आइडिया रहेछ भन्ने ठानौँ। यसलाई कम्प्लिट पढेर फेरि यसको ठाउँ ठाउँमा चाहिँ तपाईँहरूले यसलाई रन गरेर आफै एकचोटि रियलाइज पनि गर्नुहोला। 4 नम्बर, म 5 नम्बरमा जान चाहन्छु है त। अब यहाँ चाहिँ के हो भने अहिलेसम्म हामीले जुन न्युरल नेटवर्कको लेयर बनाइरहेको छौँ त्यसमा कन्भोल्युसन चाहिँ प्रयोग गरेको छैनौँ अहिलेसम्म। कन्भोल्युसन हाल्यो भने कन्भोल्युसनल न्युरल नेटवर्क हुन्छ, सिएनएन भनिन्छ सर्टकटमा। कन्भोल्युसन कता कता सुने जस्तो पनि लाग्दो हो। यो कन्भोल्युसन भने चाहिँ हामीले एमएससीतिर बिएससीतिर यो फोरियर ट्रान्सफर्ममा पढाएको थियो कि, फोरियर ट्रान्सफर्ममा कन्भोल्युसन थ्योरम भनेर पढाएको थियो। कुरो त्यही नै हो, यो इमेजमा गरिरहेछ यसले। त्यहाँनिर चाहिँ हामीले बुझी नबुझी चाहिँ नि इन्टिग्रेसन गर्दा एफ र जी फङ्सन हुन्थ्यो, जीले एफलाई कन्भोल्युसन गर्थ्यो, के गर्ने के गर्थ्यो, एफ र जी लेखेपछि सकिन्थ्यो कुरो होइन। खासै त्यसको प्रयोग थाहा भएन, तर त्यही एफ र जी हो यहाँ इमेजमा त्यसले गर्छ क्या। इमेजमा त्यसले कन्भोल्युसन गरेर बडो कायदा चाहिँ रिजल्ट दिन्छ। पहिला अब कन्भोल्युसन नै के हो भनेर हेर्नु पऱ्यो। म चाहिँ यो आन्द्रेस कर्पाथी भन्ने एउटा एकदम फेमस मान्छे हो यो डिप लर्निङको। पहिला उसले विद्यार्थी छँदाखेरि लेखेको वेबसाइट हो क्या यो, विद्यार्थी छँदाखेरि यो चाहिँ बुझाउनलाई भनेर आजभन्दा 2-3 वर्ष पहिला, 5 वर्ष पहिला लेखा होला। आजभोलि यो मान्छे चाहिँ यही एप्पल सेपल गुगल कतातिर छ। यो कन्भोल्युसनलाई हेर्नुभयो भने यो कन्भोल्युसन यसरी डिप लर्निङमा आउनुभन्दा अगाडि इमेज प्रोसेसिङमा थुप्रो प्रयोग हुन्थ्यो। उतापट्टि यो म्याटल्याबतिर इमेज प्रोसेसिङ गर्ने भनेर, न्युरल नेटवर्क पनि होइन, मात्र इमेज प्रोसेसिङ हो, उतापट्टि कन्भोल्युसन सिकाइन्थ्यो। यो कन्भोल्युसन कस्तो, अब यहाँ हेरौँ न, यहाँ कन्भोल्युसनले के गरिरहेछ भन्दाखेरि एउटा इमेज हुन्छ जुन लेफ्टपट्टिको यो देखिराख्नु भएको छ, यो 0 0 0 अनि 2 2 2 जुन लेखिरहेछ, यिनीहरू नै यो इमेज भए। अब आरबिजी च्यानल जस्तो इमेजिन गरौँ, कुनै एउटा च्यानल हो भनेर इमेजिन गरौँ, यो इमेज हो। यसलाई के गर्छ भने यसले 3 बाई 3 को अर्को सानो मेट्रिक्स, यसलाई चाहिँ यो विन्डो भन्छ क्या। यो विन्डोलाई हामी स्लाइड गर्छौँ क्या। जस्तो यहाँ विन्डो पुग्यो, अब सुरुबाट यो विन्डो स्लाइड भयो, यहाँ 3 चोटि स्लाइड गर्दा माथिल्लो एउटा सकियो, फेरि 3 चोटि स्लाइड भयो, कम्प्लिटली यो 9 पटक स्लाइड गर्छ यसले। 9 पटक चाहिँ यो विन्डो हामी यो मास्क जस्तो युज गर्छौँ क्या। अब यो विन्डो राखिसकेपछि के गर्छौँ त भने हामीले यस्ता प्रोडक्ट गराउँछौँ। यो मेट्रिक्स र यो विन्डो म्याट्रिक्स जुन छ, फिल्टर भनेको छ यहाँ W0 filter, W1 filter, W3 filter, अरू अरू छन् भने त्यसरी भन्न पाइयो होइन। यो फिल्टरै चेन्ज भइसक्यो मैले यहाँ भन्दै गर्दा। जस्तो यो अहिलेको यो फिल्टर र यो मेट्रिक्स मल्टिप्लाई गरिसकेपछि आएकोलाई यसले सम गर्छ, त्यो सम लिएर यहाँको एउटा मेट्रिक्स डिफाइन गर्छ यतापट्टिको आउटपुटको। त्यसै गरी यो विन्डो स्लाइड गर्दै जान्छ, फिल्टर स्लाइड गर्दै जान्छ, त्यही अनुसार प्रोडक्टको सम पनि डिफ्रेन्ट डिफ्रेन्ट आउँदै जान्छ र त्यसलाई आउटपुट मेट्रिक्समा राख्दै जान्छ। यो जुन एनिमेसन छ यसलाई तपाईँले हेरेर के भइरहेछ भन्ने बुझ्ने प्रयास गर्नुभयो भने यहाँ सजिलो। मलाई चाहिँ यो धेरै इन्ट्रेस्टिङ लागेको थियो। सुरुमा मैले कन्भोल्युसनको यो भेटाउँदाखेरि बडो आनन्द लगाएर यसको माथिदेखि तलसम्म पढेर यसमा एकदम रमाएको थिएँ म। अहिले फेरि पनि यहाँ के भइरहेछ भने डिटेल त मैले फेरि पढ्नै पर्छ होइन, तर यो चित्र हेरेर तपाईँहरूले हल्का अनुमान चाहिँ गर्न सक्नुहुन्छ। यो एउटा विन्डोले ठ्याक ठ्याक इमेजको सर्टेन पोर्सनलाई लिएर मल्टिप्लाई गरेर सम निकालेर एउटा आउटपुट दिने रहेछ भन्ने कुरा चाहिँ बुझौँ। कन्भोल्युसन भने इन जनरल यस्तै खाले टेक्निक हो। अब यसको उद्देश्य के हो त भन्दाखेरि यसले कस्तो हुन्छ भन्दाखेरि जस्तो इमेज न्युरल नेटवर्कले होल इमेजलाई हेर्दैन, ग्लोबल स्ट्रक्चर हेर्दैन इमेजमा। यो कन्भोल्युसन गर्ने बेलामा त्यसले इमेजलाई विभिन्न 9 पार्टिसन बनाउँछ। जस्तो अहिले यहाँ हेर्दाखेरि 9वटा पार्टिसन बनाउँछ यो इमेजको, र छुट्टा छुट्टै पार्टिसनको ग्लोबल स्ट्रक्चरलाई ध्यान दिन्छ। त्यसरी लोकल स्ट्रक्चरलाई ध्यान दिन्छ। होल पिक्चरलाई हेऱ्यो भने ग्लोबल स्ट्रक्चर भन्न पाइयो, एउटै इमेजको सानो सानो पोर्सनलाई हेऱ्यो भने उसले लोकल स्ट्रक्चर भन्न पाइयो होइन। त्यही भएर इमेजभित्रको लोकल पिक्सेल डिस्ट्रिब्युसनलाई उसले एकचोटि यहाँभित्र हेर्छ, अनि त्यो हेरेर चाहिँ त्यो लोकल डिस्ट्रिब्युसनको कस्तो किसिमको नेचर छ भनेर एउटा डिजिट डिफाइन गर्छ क्या, एउटा लोकल डिस्ट्रिब्युसन। जस्तो यो राइटपट्टि ग्रिनमा तपाईँको यो विन्डो स्लाइड हुँदै जाँदा राइटपट्टिको ग्रिनमा तपाईँले एउटा डिजिटलाई सर्किल के अरे त्यो स्क्वायरमा राखिरहेको छ नि, त्यसको लोकल प्रपर्टी चाहिँ उसले समराइज गरेर वान डिजिटमा उसले लोकल प्रपर्टी समराइज गरिदियो क्या त्यो होल पिक्चरको। अनि 9वटा डिजिटमा चाहिँ तपाईँले एउटा इमेजलाई समराइज गर्न सक्नुहुन्छ कन्भोल्युसन प्रयोग गरेर। अनि एभ्री डिजिट चाहिँ त्यसको लोकालिटीलाई, त्यसको लोकालिटीको बारेमा भन्छ कि यो -3 टाइपको, -5 टाइपको, यो 1 टाइपको, के हो के हो त्यो नम्बर भने अब न्युरल नेटवर्क उसैले जानुहोस् होइन। भित्री कम्प्लेक्स टेन्सर स्ट्रक्चर हो, पार्सियल डेरिभेटिभको स्ट्रक्चर हो भित्रपट्टि। इन जेनरल हामीले यसरी बुझ्न सक्छौँ यसलाई। अब यही कन्भोल्युसनको कुरा गरौँ। यहाँ जाँदाखेरि यहाँ चाहिँ नि यो एउटा साइफर 10 भन्ने इमेज डाउनलोड गर्दैछ यसले, keras.dataset.cifar10 अगाडिको जस्तै गरी डेटा डाउनलोड गर्छ। अब यसलाई मैले सेम कुरा अब दोहोऱ्याउनु अर्थ छैन। यहाँ जान्छु म, सिधै मोडलमा जान्छु। सुरुमा बेसलाइन मोडल भनेर यहाँ डिफाइन गरियो। एकैचोटि डिप लर्निङको मोडल आउँदाखेरि अब आत्तेला भनेर सुरुमै चाहिँ यो हरेक इमेजलाई फ्ल्याटेन गर्ने, फेरि अहिले आरबिजी च्यानल छ 3 पनि थपिन्छ, तिनटै च्यानललाई लिने, त्यसपछि गएर अनि केरासको लेयर लेयर राख्ने, 64 64 64 भएका चाहिँ नि राख्ने र अन्तिममा चाहिँ नि 10वटा इमेजको क्लासिफाई गर्ने, 10वटा क्याटेगोरीमा क्लासिफाई गर्ने भन्ने आयो। यो पहिलाको जस्तै सबै लेयरहरू डेन्स डेन्स लेयर भनिएको छ। यो डेन्स लेयर र अर्को नडेन्स लेयर के हो त भन्ने लाग्ला होइन। डेन्स लेयर हुन्छ, कन्भोल्युसन हुन्छ, ड्रप आउट हुन्छ, विभिन्न किसिमका लेयर हुन्छन्। अहिले पछाडि म त्यो भनौँला है त। जस्तो अब यो सामान्य हो, पहिला गरिरहेकै जस्तो हो है, यो यसरी ट्रेनिङ हुन्छ, यसरी चाहिँ यो एकुरेसी हुन्छ भन्ने हो यहाँसम्म। अब यहाँ कन्भोल्युसन चाहिँ हो हाम्रो उद्देश्य जान्नलाई। कन्भोल्युसनमा के हुन्छ त भन्दाखेरि यो कन्भोल्युसन 2D भन्ने लेयर आयो, पहिलाको डेन्स हटाएर यहाँनिर सुरुमै इमेज जान्छ, इमेजलाई सिधै कन्भोल्युसन गर्छौँ, फेरि पनि कन्भोल्युसन गर्छौँ, त्यसपछि म्याक्स पुलिङ हुन्छ, त्यसपछि फेरि पनि कन्भोल्युसन गर्छौँ, फेरि कन्भोल्युसन गर्छौँ, फेरि म्याक्स पुलिङ गर्छौँ, यहाँ ड्रप आउट छैन यसमा। त्यसपछि अन्तिममा गएर फ्ल्याटेन गर्छौँ, फ्ल्याटेन पछि डेन्समा हाल्छौँ, डेन्स पछि फेरि डेन्समा हालेर आउटपुट चाहिँ 10 क्याटेगोरी हुने गरी कुनै एउटा क्लासमा चाहिँ नि प्रिडिक्ट गर्ने गरी यो आउटपुट निस्कन्छ। अब यहाँ हेरौँ, यो कन्भोल्युसन गर्ने भने के हो, फेरि अहिलेको चित्रमा चाहिँ गएर विचार गरौँ। जस्तो यो हरेक इमेज इनपुटको रूपमा जान्छ, यो एउटा इमेज इनपुटको रूपमा जान्छ, त्यसको पिक्सललाई हामीले कतिको चाहिँ नि फिल्टर राख्छौँ त, फिल्टर हाम्रो 32 बाई 32 को एकछिन है, कर्नेल साइज सरी 3 बाई 3 को चाहिँ नि हामीले कर्नेल साइज भएको फिल्टर राख्छौँ। हाम्रो इनपुट फाइल चाहिँ 32 बाई 32 टाइपको छ। यहाँबाट हेरौँ, इनपुट साइज चाहिँ 32 बाई 32 टाइपको छ। त्यसपछि गएर यसको यो सबै कन्भोल्युसनमा कसरी प्यारामिटरहरू कसरी क्यालकुलेट गर्ने, 32 बाई 32 कोले मल्टिप्लाई गरेपछि कसरी रिड्युस हुन्छ प्यारामिटरहरू, कसरी डिफाइन गर्ने भन्ने कुराहरू यहाँ तलपट्टि यसको समरीमा देख्न पाइन्छ। जस्तो यहाँ छ 32 बाई 32 बाई 32 गर्दाखेरि 896 प्लस त्यसको एक्टिभेसन फङ्सनसहित। फेरि अनि योबाट यसमा आउँदाखेरि यो सबै प्यारामिटर कसरी क्यालकुलेट भइरहेछ भन्ने कुरा यो यसमा नबुझे थोरै तल मैले यहाँ क्यालकुलेट गरिरहेको छु। जस्तो यो के छ भने यो कन्भोल्युसनको तपाईँको विन्डो जुन फिल्टर छ, फिल्टरले कसरी प्यारामिटर क्यालकुलेट गर्न मद्दत गर्छ भन्दा कर्नेल विड्थ, कर्नेल भनेको चाहिँ फिल्टरको साइज है, 3 भने 3, अनि कर्नेल हाइट 3, च्यानल फेरि 3वटा, अनि एउटा बायस, बायस भने चाहिँ त्यहाँ पछाडिपट्टि त्यो सम गरेर तपाईँले हाल्नुहुन्छ। त्यो सबै गर्दाखेरि के हुन्छ त भन्दा यो +1 अनि यो 32 च्यानल आउटपुट, यतिवटा चाहिँ नि फेरि जोड्नुहुन्छ तपाईँको होइन। यो सबै यो अर्को लेयरको यहाँ जोड्नुहुन्छ, फेरि अर्को लेयरको यो चाहिँ यो के गर्छ भन्दा म्याक्स पुलमा कति पनि प्यारामिटर छैन, यो पुल मात्रै गर्ने हो। त्यसपछि फेरि कन्भोल्युसन, फेरि कन्भोल्युसन, फेरि म्याक्स पुल, फेरि फ्ल्याटेन, अनि त्यसपछि डेन्स, त्यसपछि फेरि डेन्स। यति गर्दाखेरि टोटल चाहिँ तपाईँको 591,000 प्यारामिटर, टोटल प्यारामिटर यतिवटा भएको चाहिँ नि हाम्रो एरर फङ्सन डिजाइन हुन्छ। त्यसलाई हामीले हाइपर सर्फेस बनाएर त्यसमा मिनिमम म्याक्सिमम निकाल्ने काम गर्छौँ। अब यो हो कन्भोल्युसनको टोटल आइडिया। अब पहिलो लेयर 2D राख्ने, दोस्रो लेयर 2D जति पनि राख्न सकिन्छ, तर अब यसको अर्थ के छ भन्ने कुराहरू पछि गएर एकुरेसीमा गएर यसले मिनिङ राख्छ। अब म्याक्स पुल भने के हो भन्ने कुरा एउटा बुझ्न बाँकी रह्यो। कन्भोल्युसनहरू भए, फेरि म्याक्स पुल, फ्ल्याटेन त पहिले सुनिरहेको हो, डेन्स पनि सुनिरहेको हो। अब यो म्याक्स पुल भने चाहिँ कस्तो हुन्छ भन्नु होला भने यो 2x2 को चाहिँ नि साइजमा यसले पिक्सेललाई समराइज गर्दै जान्छ, म्याक्सिमम् जुन छ त्यही पिक्सेल मात्रै लिन्छ। जस्तो तपाईँले कहिलेकाहीँ इमेजलाई रिड्युस गर्ने भन्छ नि, गुगल ड्राइभमा तपाईँले हालेको इमेजको साइज उही रहँदैन, तपाईँको इमेज चाहिँ घट्छ। गुगल ड्राइभको फोटोमा हाल्नुभयो भने इमेज उही रहँदैन भनिन्छ। त्यो चाहिँ के हुन्छ भने उसले यही म्याक्स पुलिङ जस्तो टेक्निक लगाइदिन्छ के, 5वटा पिक्सेललाई एक पिक्सेल बनाइदिन्छ, पिक्सेल डिस्ट्रिब्युसनलाई घटाइदिन्छ। त्यसो गर्दाखेरि इमेज चाहिँ उस्तै नै देखिन्छ लगभग, तर चाहिँ पिक्सेलको सङ्ख्या चाहिँ घटाइदिन्छ। त्यसरी त्यो 2x2 को पिक्सेललाई समराइज गर्छ कि भने 3x3 को पिक्सेललाई समराइज गर्छ होइन। आँखा आँखै जस्तो देखिने हो देखिन त, तर त्यसको क्वालिटी घटिसकेको हुन्छ। त्यस्तै खाले टेक्निक हो यो म्याक्स पुलिङ भने पनि। 2x2 को विन्डोमा यसले म्याक्सिमम् पिक्सेललाई सेट गरिदिन्छ। त्यसले गर्दाखेरि होल इमेजको डाइमेन्सन घटिरहेको हुन्छ। अब यो खास यहाँभित्र इमेजहरू बाङ्गियोस् कि भत्कियोस् कि इमेजमा के के होस् हामीलाई मतलब हुने कुरा होइन। हाम्रो मोडलले त अन्तिममा गएर प्रिडिक्सन गर्न सक्नुपर्छ, एकुरेसी हाई हुनुपर्छ। तर पनि मान्छेले के गर्छन् भने यहाँ भित्रभित्र इमेज चाहिँ कस्तो हुँदो रहेछ भनेर यसको भित्रभित्रको प्लट पनि गर्छन्। अनि प्लट गर्दाखेरि कस्तो हाँसो उठ्दो अनौठो अनौठो चित्रहरू पनि देख्न पाइन्छ क्या। कहिलेकाहीँ तपाईँले गुगल गरेर हेर्नुभयो भने डिप लर्निङको लर्निङ इन्टर्नल इमेजेस यस्ता खाले अनौठा अनौठा चित्र चाहिँ त्यो भित्री इन्टर्नल लेयरबाट ल्याएको चाहिँ नि इमेजहरू पर्छन्। त्यस्तो खाले यस्तो कहाँ छ अलिकति इन्टर्नल लेयरका इमेजेस यो टाइपको कता गयो हत्तेरिका, यो खोल्न मिल्दैन हो। यहाँ यो देखिरहेछ कर्नरमा, यो यहाँ मैले खोल्न खोजेको है, अलिक देखिएन। यस्तो टाइपको क्या, यो कता कता मुख जस्तो पनि देखिने, यो तपाईँले देखिया छ होला, अलि सानो देखिया होला होइन। यो अलि अनौठो तरिकाले देखाउँदो रहन्छ क्या यसले। ल ठिक छ, मैले भन्न खोजेको कुरा बुझ्नुभयो होला तपाईँहरूले। यो यस्तो भित्री स्ट्रक्चर पनि यो के भइरहेको हुन्छ यसले भन्दाखेरि जुन यो हायर अर्डर टेन्सरहरू क्यालकुलेट गर्छ नि भित्रपट्टि न्युरल नेटवर्कले, ती टेन्सरहरू चाहिँ नि तिनीहरूले के काम गर्छ त भन्दा यो डिप लर्निङको विशेष गरी कहाँनिर गयो, यो डिप लर्निङको यस्तो लेयर यी चाहिँ टु कन्भोल्युसन, यी म्याक्स पुलिङ यो सबै गर्दाखेरि भित्रभित्र चित्रहरू चाहिँ कस्तो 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 चित्रमा बदलिन्छ भनेर हेऱ्यो भने यो कस्तो देखिन्छ भन्दाखेरि जस्तो यो न्युरल नेटवर्कमा त हामीले धेरै पटक डेरिभेटिभ निकाल्छौँ, डेरिभेटिभका डेरिभेटिभ पनि निकालिरहेको हुन्छौँ होइन। अनि त्यो डेरिभेटिभका डेरिभेटिभ भए त्यसको भित्री भित्री जुन जोमेट्रिकल फिचरहरू हुन्छन्, डिप जोमेट्रिकल फिचरहरू पनि त्यसले पत्ता लगाउने काम गर्छ, जुन चाहिँ हाम्रो अब हाम्रो जनरली मान्छेको ह्युमेनको आँखाले त त्यस्ता जोमेट्रिकल फिचर पत्ता लगाउने कुरो भएन।
तर यो डिप न्युरल नेटवर्कले के गर्छ अरे भन्दा भित्री कम्प्लेक्स म्याथमेटिकल स्ट्रक्चर के, अब जस्तो कर्भेचर हुन्छ नि, हामीलाई सर्फेस घुमाउरो छसम्म थाहा हुन्छ, कर्भेचरको त्यति मतलब राख्दैन अरे क्या ह्युमन इन्ट्युसनले। तर डिप लर्निङमा गयो भने चाहिँ त्यसको कर्भेचरदेखि लिएर त्यसको पिक्सेल डिस्ट्रिब्युसन भए, पिक्सेलमा घटबड हुने, ग्रेडियन्ट भए, ग्रेडियन्टका पनि ग्रेडियन्टहरू भए, त्यस्ता भित्री एब्स्ट्र्याक्ट म्याथमेटिकल फिचर पनि यो न्युरल नेटवर्कले चाहिँ नि पत्ता लगाउने, रिमेम्बर गर्ने काम गर्छ अरे मोडल ट्रेनिङ गर्दा। त्यसो भएको हुनाले चाहिँ नि यो चाहिँ बढी इफिसियन्ट हुन्छ क्लासिफायरहरू बनाउँदाखेरि अथवा जुनसुकै मोडल डिजाइन गर्दाखेरि पनि भित्री कम्प्लेक्स म्याथमेटिकल स्ट्रक्चरसम्म पुग्न सक्ने। तर अब यो एउटा कुरा के छ भने यो न्युरल नेटवर्क किन यति सफल छ भनेर यसको म्याथमेटिकल थ्योरी चाहिँ छैन रे क्या फेरि। अब आउँदो दिनमा चाहिँ नि यो न्युरल नेटवर्कको वास्तविक थ्योरी जुन आउनुपर्ने हो त्यो थ्योरी चाहिँ अब आउला भनेर मान्छेले विश्वास गर्छन्। अहिले चाहिँ यो प्र्याक्टिसमा यसले काम गर्यो भनेर दङ्ग परेको अवस्था मात्रै हो भन्छन् क्या भन्नेले चाहिँ। यसको विस्तृत म्याथमेटिकल स्ट्रक्चर अझै आउन बाँकी छ, यसले किन यस्तो हाइली इफिसियन्ट भयो काममा भन्ने कुरा चाहिँ यसको यतापट्टि यो मार्कोभ ऱ्यान्डम फिल्डहरू भए होइन, बेजियन लर्निङतिर अनौठा अनौठा फिल्ड थ्योरीहरू छन् कि इन्फर्मेसन फिल्ड थ्योरीहरू, त्यतापट्टिबाट चाहिँ आउन सक्छ भनेर मान्छेले कुरा गर्छन्। ल अब यो डिप लर्निङलाई तपाईँहरूले आफ्नो हिसाबले अझै बुझ्ने प्रयास गर्नुहोस् होइन। कन्भोल्युसन भने अझै के रहेछ भनेर खोज्नुहोस्, यो प्यारामिटर कसरी सेट हुन्छ भन्ने खोज्नुहोस्। अनि यो अघि मैले निकालेको यसलाई चाहिँ मैले त्यहाँ लिङ्क राखेको छु, यसलाई पढ्नुभयो भने धेरै कुरा थाहा हुन्छ कन्भोल्युसन कसरी भइरहेको हुन्छ भन्ने कुरा। स्लाइडिङ विन्डो राखेर कसरी चाहिँ यसलाई पिक्सललाई समराइज गर्दो रहेछ, अनि समराइज गरिसकेपछि कसरी फेरि त्यसलाई दोस्रो पटक समराइज गर्ने भने के हो, एक पटकमा 1000 बाई 1000 भएकोलाई चाहिँ नि एक पटकमा यसले झारेर 100 बाई 100 बनाइदिन सक्छ कन्भोल्युसन गरिसकेपछि, फेरि अर्को पटक कन्भोल्युसन गरेर 10 बाई 10मा झारिदिन सक्छ। त्यस्तै खाले टेक्निक हो यो, समराइज गर्दै जाने, एभरेज पिक्चरलाई रिड्युस गर्दै जाने, इफेक्टिभली रिड्युस गर्ने, सिधै रिड्युस गर्दैन यसले, इफेक्टिभली रिड्युस गर्दै जाने, रिड्युस गर्दै जाने र पछि सिङ्गो भेक्टर बनाइदिएर डेन्स लेयरमा हालेर प्रिडिक्ट गर्ने काम गर्छ। सरसर्ती भन्दा हामीले यहाँ के गर्छौँ भने यो तलपट्टिका यति चाहिँ यहाँको तलको चाहिँ नि यो म्याक्स पुलिङभन्दा तलको त हाम्रो यो सामान्य लेयरै हो, यो पहिल्यै पनि हामीले यति गरेका थियौँ। यो कन्भोल्युसन र म्याक्स पुलिङ चाहिँ नि यसको नयाँ थप हो। यसमा अब अरू पनि थप्न सकिन्छ। अब यो ड्रप आउट भन्ने छ, ब्याच नर्मलाइजेसन पनि छ यहाँ तलपट्टि, जस्तो ब्याच नर्मलाइजेसन छ। ब्याच नर्मलाइजेसन भनेको यो ब्याच नर्मलाइजेसन गर्ने एउटा लेयर राख्ने, ब्याच नर्मलाइजेसन भनेको एउटा सर्टेन ब्याच नम्बर दिएको हुन्छ, त्यो ब्याच नम्बरभित्रको डेटालाई मात्रै नर्मलाइज गर्ने, होल डेटालाई नर्मलाइज नगर्ने भने हो यो। त्यस्तो ब्याच नर्मलाइजेसन दुई पटक गर्छ यहाँ, त्यो थपेको छ होइन। त्यसपछि गएर यस पछाडि मैले यति नै रहेछ। अनि यहाँ एउटा प्रोजेक्ट छ, यो प्रोजेक्ट चाहिँ तपाईँको यो डेटाहरू पाउँछ, स्ट्रिट भ्यू डेटा, यसलाई चाहिँ यो कन्भोल्युसन न्युरल नेटवर्क लगाएर कसरी गर्ने भनेर चाहिँ एउटा प्रोजेक्ट चाहिँ यहाँ बनाएको, यो प्रोजेक्ट हेर्न सक्नुहुन्छ। ल अब यस पछाडिको म अब लास्ट फाइलमा जान्छु, लगभग अब 1 मिनट बाँकी छ है। यसलाई एकै मिनटमा सकौँ। एलएसटिएम भनेको चाहिँ डिप न्युरल नेटवर्क टाइपकै, तर यो चाहिँ कस्तो भने long short term memory network भन्छ क्या। Long short term memory network भनेको चाहिँ पहिला पहिलाका न्युरल नेटवर्कहरूले चाहिँ एउटा डेटा ट्रेनिङ गरेर गयो, अर्को डेटा ट्रेनिङ गर्यो, डेटा के थियो पहिला चाहिँ सुरुमा कस्तो डेटा आएको थियो सम्झन्न क्या त्यसले, मेमोरी राख्दैन। तर यो चाहिँ कस्तो भने जस्तो अब सुरुमा एउटा डेटा दियो, दसौँ डेटा दिइसकेपछि पहिलो डेटाको पनि अलिअलि यसले सम्झिन्छ अरे क्या, रिमेम्बर गर्छ, एउटा सर्टेन लेन्थसम्मको सम्झने बनाउन सकिन्छ नेटवर्कलाई भनेर चाहिँ मेमोरी राखेर बनाउने। जस्तो अब यो टाइम सिरिज डेटामा त अलिकति पहिला के थियो भनेर जान्नुपर्ने हुन्छ, त्यस्तो खाले अवस्थामा चाहिँ यसले एलएसटिएमले काम गर्छ। कतिपय चाहिँ अब मेमोराइज नगर्न पनि पर्ने अवस्था आउँछन्, जस्तो मार्कोभ मोडलतिर गयो भने करेन्ट स्टेट कुन छ त्यसमा मात्रै मतलब राख्ने, पहिलाको हिस्ट्रीलाई मतलब नराख्ने मेमोरीलेस नेटवर्क पनि हुन्छन् मार्कोभ मोडलहरू, त्यस्तोमा यो एलएसटिएम काम लागेन। ल अब यो एलएसटिएम पनि ठ्याक्क पहिलाको जस्तै हो, यसमा केही फरक छैन। जस्तो यहाँ मैले एउटा रेडिमेड डेटा आफैले म्यानुअली बनाएको डेटा छ, साइनोसोडल फङ्सनमा नोइज थपिदिएपछि यो जथाभावी टाइपको डेटा बन्यो। यसलाई चाहिँ म सिधै तपाईँको यहाँ मोडल keras.model.sequentialमा यो चाहिँ नि एलएसटिएम राखेको। यो यति देखेपछि तपाईँलाई त्यसै कन्फिडेन्स आउँछ, यो पहिल्यै चाहिँ यसै गरी गरेको थियो होइन। मोडलभित्र यस्तो गरेर लेयर राख्ने, पहिलो लेयर चाहिँ एलएसटिएम राख्यो, दोस्रो लेयरमा डेन्स राखेर कस्तो भने 128वटा डेटा दियो भने अब नेक्स्ट डेटा के हुने भनेर यसले प्रिडिक्ट गर्छ के।
जस्तो स्टक मार्केटको 128 दिनको स्टकको भ्यालु दियो भने नेक्स्ट डे के हुने भनेर यसले प्रिडिक्ट गर्छ भन्ठानौँ न, त्यस्तो किसिमको मोडल हो। पहिलाको जस्तै मोडल र कम्पाइल गर्ने, त्यसपछि मोडललाई यो हिस्ट्री गरेर यसलाई फिट गरेर ट्रेन गर्ने, त्यसपछि गएर यसको ट्रेनिङ प्लट गर्ने, अनि गएर यसले प्रिडिक्ट गर्छ यो यहाँसम्म ट्रेनिङ थियो, अब यहाँबाट यसले प्रिडिक्ट गर्दैछ, जस्तो कि यो टाइपको यसको प्रिडिक्सन हुँदैछ यो टेस्ट डेटामा। यसरी हामीले गर्न सक्छौँ। अब यहाँभन्दा सर्टकटहरू कति गर्नु होइन, सौभाग्यवश 6वटै फाइल आज सकिया छ। तपाईँहरूले यसलाई हेरेर अब हामी यसको बारेमा छलफल अब हप्ताभरि नै गर्न सक्छौँ। मुख्य कुरो तपाईँहरू आफैले स्वयंले ट्राई नगरेसम्म अब यसलाई बुझ्न सकिन्न। अब मैले कति बुझाउन सकेँ सकिनँ आफ्नो ठाउँमा छ होइन, तपाईँहरू स्वयं प्रयास गर्नुहोस्। यस पछाडि पनि हामी छलफल गर्न सक्छौँ। अब अर्को विक चाहिँ हाम्रो बिग डेटाको छ, त्यसमा चाहिँ हाम्रो ग्राफिकल नेटवर्क भयो, त्यसपछि गएर अरू डेटाबेस मङ्गोडिबी कसरी क्रिएट गर्ने, डेटा कसरी राख्ने, डेटा एसेस कसरी बनाउने भन्ने किसिमको रमाइलो टाइपको छ। त्यस पछाडि चाहिँ हाम्रो क्वान्टम कम्प्युटिङ हो लास्ट चाहिँ, दुईवटा विक अझै बाँकी छ। ल अब नमस्कार, बाई बाई भन्नु पऱ्यो। अब केही क्वेसन छ र?